बीपी भाग्न हुने, दुर्गा प्रसाई भाग्दाखेरि डराएर भाग भन्ने मान्छेहरूले इतिहास बुझेर रहेछ। त्यसो भए गतेको घटनाको परिणाम 5वटा रिजल्ट आएको हो।
के के आयो बताइदिनुहोस् न।
81% जनताको हक हितमा काम नगरे के गर्छन्? अमेरिकाको डलर अनुसार काम गर्नुपर्ने। इन्डियाले राजा पनि ल्याउनु खोज्यो भने फेरि गलत कुरा हो। इन्डियनहरूसँग त नजिक त प्रचण्ड छन्। जुन जुन ठाउँमा त्यो लुटेर गएको त्यहाँ प्रहरी गएकै थिएन, तपाईँलाई बताइदिन्छु। भाटभटेनीमा प्रहरी गयो, चोर चुस्त प्रहरी सुस्त, ठुलो दुर्घटना हुन सक्छ। त्यसो भएपछि अहिले त नेसनकै सवाल उठिरहेको नि त, राष्ट्रियताको सवाल उठिरहेको छ। एउटा नेपाली काङ्ग्रेसको सांसदले हेर्नुहोस् है, केपी ओलीलाई भगवान्ले हेर्छन्, अरूले नहेरे पनि। हाम्रो प्रहरी हो भने प्रहरीले कहिले भनेको छ? ऋषि धमाललाई सोध्न गएको छन्, त्यो प्रहरी हो कि होइन भनेर सोध्न गएको छैन। गलत नियतले भागेको भए अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आइहाल्थ्यो नि कुदेर। सरकारको कर्तुतहरू सही हो कि गलत हो त? पत्रकारलाई गोली लागेको होइन भनेको त आइसक्यो। नेताले मात्रै लुट्ने होइन, जनताले पनि लुट्दो रहेछन् भेटा मौका पायो भने। दुर्गा प्रसाईलाई किन प्रहरीले पक्रेन भन्छन्। दुर्गा प्रसाईलाई पर्खेर त्यो गरिदिएको भए त्यो घटनै हुन्थेन। हेर्नुहोस्, दोष दियो अन्त मिलेन। हामीले पुलिस अनुहार हेर्ने बित्तिकै सबै पुलिस राजा विरोधी हुन्छ भने छैन नि त। अब दुर्गा प्रसाईले नपक्रिनु भनेर आदेश आयो, उसले पक्रेन। यसले गर्दा कसलाई राजालाई धक्का लागि लागेन। दुर्गा प्रसाई थियो र हिम्मत गर्यो, प्रहरीसँग पनि गएर रिक्वेस्ट गरेर हुन्छ कि साम दाम दण्ड भेग पर गरेर त्यो निकेले गाडी उता लगेर देखाइदियो त। तर खोइ 24 क्यारेटका राजाबाजी पछि आएन नि त। नेपाल प्रहरी अथवा सुरक्षा निकायभित्र पनि राज संस्थाको समर्थक मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाण छ। 30 मिनट अगाडि यसले लाइभ गरेछ है, त्यो कुन कुन मन्दिर हो केटा खोज त भनेर त्यस्तो हालेको कि पुरा। त्यो आन्दोलनमा त्यहाँ पनि घुसपैठ भएको जुन भनिन्छ त्यहाँ पनि प्यारालल रूपमै गएको रहेछ है। पुलिसै नआएर लुट्न पाइने ठाउँमा त लुटिहाल्छ किन छोड्छ त्यो? राप्रपाको नेताले के अनि कुर्सीमा बसी बसी सत्ता पाउँछ भन्ने छ त। केपी ओली पनि धन्न जेल बस्यो 14 वर्ष, जसले गर्दा अक्सफोर्ड डिक्सनरी खर्लप्पै रटेछन् त्यहाँभित्र। अनि त्यही भएर अङ्ग्रेजी राम्रो भयो। हेर्नुहोस्, मानव अधिकार आयोग के गर्दैछ, तिम्रो रिपोर्ट के छ, त्यसको रिपोर्टलाई जनताले विश्वास गर्छ, विश्वले विश्वास गर्छ। त्यो गरेको छैन यहाँ त, खालि झगडा गर्ने मात्रै छ। दस्तावेजीकरणमा राजावादी कमजोर छ। आयोग गठन गर्नु त त्यही जगमान गुरुङको नेतृत्वमा आयोग बनाउनु त ल गरी बिबिला चट र मलाई उपचार गर्न इन्डिया नलैजाऊ भन्ताले उसले बिचरा थाहा छ तपाईँलाई। त्यस्तै प्रचण्डलाई चाहिँ त्यो भन्ने दिन कहिले आउँछ? अब नवराज सुवेदी भन्ने मान्छे आयो, त्यो दिनदेखि मैले राज संस्थावादीहरूले के गर्छन् भनेर सोध्न बुझ्न छोड्दैछ। त्यही पञ्चायत ल्याउने हो भने के काम?
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
शेखर कोइराला र काङ्ग्रेसका केही नेताहरू दुर्गा प्रसाई र राजावादीहरूले गरेकै अभियानको मुद्दामा आइपुगे। काङ्ग्रेस पनि अब हिन्दू राष्ट्र र राजा भनिहाल्न नसके पनि हिन्दू राष्ट्रको विषयमा मुद्दामा अगाडि बढ्ने खालको सङ्केत गरिराखेको छ। केही काङ्ग्रेसका नेताहरू बोली पनि सके। यो काङ्ग्रेसको उल्टो यात्रा हो भन्दैछन् कतिपय। कतिपयले यो चाहिँ अब मालिकहरूको निर्देश हो, जसो आयो त्यसरी नै अगाडि बढ्छन् यिनीहरू भन्ने खालको त्यस्तो खालको आलोचना पनि छ। के देख्नुहुन्छ, काङ्ग्रेस अब हिन्दू राष्ट्रको मुद्दा बोक्न तयार भएको हो?
सुन्नुहोस्, यसको 5वटा तर्क दिन सकिन्छ। मान्छे जतिसुकै भनौँ होइन, किन डाक्टर शेखर कोइराला अथवा डाक्टर शशाङ्क कोइरालाले पनि भनेको छ नि त, राजा आउने त ठेकान छैन, तर हिन्दू धर्मको पक्षमा म पनि छु भन्नुभएको छ उहाँले, अस्ति भर्खर भन्नुभएको छ है, तपाईँले हेर्नुभयो भने शेखर कोइरालाले पनि भन्नुभएको छ। यो भनेपछि यसको 5वटा कारण। सबभन्दा पहिलो कारण मान्छेले भन्ला नि यो कसैले भनेर गरे यताउता होइन। फर्स्टमा के हो भने बीपी कोइरालाको सिद्धान्त हेर्नुहोस्, मैले लेखेको नेपाली समाजवाद भन्ने पुस्तक पढ्नुहोस्, अथवा मैले नेपालको राष्ट्र संस्था फर्किने 100 कारणभित्रको एउटा कारण बीपीको सिद्धान्त पनि पढ्नुहोस्, त्यहाँ पनि छ कि एउटा कारण। त्यो भएकोले के भने बीपीकै सिद्धान्त के थियो भनेदेखि नेसनको मामलामा है, फेरि अरू कुरामा होइन, पोलिटिकल कुरामा होइन, तर जब नेसनको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, त्यतिखेर राजा र मेरो घाँटी जोडिएको हुन्छ भनेका छन् उनले। त्यसो भएपछि अहिले त अब नेसनकै सवाल उठिरहेको नि त, राष्ट्रियताको सवाल उठिरहेको छ। यस्तो अवस्थामा हामीले फेरि राजालाई सँगै लिएर हिँड्नुपर्छ भन्ने सवालमा उनीहरूले त्यो कुरा गरे एउटा। दोस्रो, जनमतको कदर गर्नुपर्छ भन्ने काङ्ग्रेसको एउटा सोसियल सिद्धान्त, के अरे मेन मेरुदण्ड हो। किन भन्दा उसले पनि जहिले पनि जनमतको कदर गर्नुपर्छ। जनमत कहाँ कहाँ उल्लङ्घन गर्यो त भन्दाखेरि यो गणतन्त्रवादीहरूले पहिले हिजै एउटा सांसदले हेर्नुहोस् त, संसद भवन के स्थगित हुने बित्तिकै, अन्त्य हुने बित्तिकै बाहिर आएर सांसदले नेपाली काङ्ग्रेसले भनेछ, म पनि गणक भएर गएको थिएँ संविधान सभामा, मैले पनि फर्म भरेर ल्याएको थिएँ, त्यसको उसले कति पर्सेन्ट भन त थाहा छैन, तर मैले थाहा पाएको 68% चाहिँ हिन्दू धर्म लेखिदिनुपर्छ भन्ने भरेको थिएँ, फर्म भरेको थिएँ। तर त्यो फर्म भरेको डाटाको सदुपयोग कहीँ भएन, त्यसलाई चाहिँ गर्नु पऱ्यो भनेर हिजो भर्खर बोल्दैछन् क्या, हिजो भर्खर एउटा नेपाली काङ्ग्रेसको सांसदले। हेर्नुहोस् है, को जो त्यतिखेर संविधान सभा पनि सांसद थिए, सभासद थिए, तिनले भन्दैछ भनेपछि के भने हो, त्यतिखेर जनताको पक्षमा जे म्यान्डेट आएको थियो त्यसलाई ल्याउनको लागि काङ्ग्रेसले हिन्दू राष्ट्र भन्छ भने, अनि काङ्ग्रेसले विदेशबाट भने भोट दिने जनताले के अरे जनताको रिसर्च गरेर निकालेको डाटा उसले भन्दैछ, अनि विदेशले भनेर गर भने यो त गलत कुरा हो नि फेरि।
अनि जनताको रिसर्चको डाटाको बारेमा बोल्ने अवस्था अहिले हो।
हो त्यही हो, त्यतिखेर सुन्नु, त्यतिखेर तपाईँले हेर्नु महासमितिको बैठकमा काङ्ग्रेसको हो 1400 महासमिति सदस्यमध्ये 1000ले हिन्दू राष्ट्र चाहिन्छ लेखेर दिएको होइन, बोलेनन्, कस्तो कुरा गर्नुहुन्छ।
यत्रो वर्ष के हेरेर बसे त ती सांसद, यी काङ्ग्रेसहरू भन्ने प्रश्न त आयो नि।
तर दुईटा महामन्त्रीहरू, एउटा गनगने गगन थापा हेर्नुहोस् है, अर्को विश्वप्रकाश, तपाईँ गाउँले चिनिहाल्नुहुन्छ, तपाईँ छिमेकी, यी दुइटैलाई वैदेशिक लगानी भएकोले यिनीहरूले त्यो कुरा यिनीहरूको दुइटैको हातमा थियो। फेरि त्यहाँ कसले त्यहाँनिर प्रस्तुत गर्ने त एजेन्डा कसले बनाउने, यिनीहरूलाई एजेन्डा दिने भनेको थियो। यिनीहरूले आफ्नै दाजुभाइले अथवा आफ्नै पार्टीभित्रको 1000जनाले दिएको निवेदनमा एक शब्द बोलेनन् त्यहाँनिर, त्यसलाई त्यहाँ बहसमै ल्याउन दिएनन्। यो त डिक्टेटरसिप हो। म चाहिँ त्यो पार्टीमा भएको भए नि त्यो 1000जनाको अर्को निवेदन लेखेर नि यसरी बहसमा ल्याउन नदिएकोले यो दुइटै महामन्त्रीलाई कारबाही गरी पाऊँ भनेर 1000को निवेदन हाल्थ्यो त्यहाँनिर। अविश्वास प्रस्ताव ल्याएको पनि दुई तिहाईले पारित हुन्थ्यो, किनभने 1400 जम्मा थिए, 1000ले चाहिँ सिग्नेचर गरेको थिए। तर के गर्यो भने अनुहार हेरे, ठिटाहरू छन्, ठिकै छ, केटौले छन्, अलिअलि यताउता गर्छन्, विदेशीको अलि डलर खायो होला नि, बोल्यो होला नि, ठिकै छ भनेर चुप लगाएर बस्थेँ। अब तपाईँ दुईवटा कारण मैले भनिसकेँ, एउटा बिपीको सिद्धान्त, अर्को तपाईँले डाटा जुन रिसर्च गरेर हिन्दूको 68% आएको भने उसले त अलिक बढी भनेको छन्, मैले थाहा पाए अनुसार 68%, किन मैले सुभाष नेवाङलाई पनि गएर क्वेसन सोधेको छु। सुभाष नेवाङको यो सिंहदरबारभित्रको चेम्बरमा गएर उनी त्यो एमालेको के थिए त्यहाँनिर है, उपनेता के थिए, तिनलाई गएर त्यो के हो त्यो डाटा कति पर्सेन्ट आएको थियो त भनिदिनु भने मैले के, उनले के भन्यो भने त्यो त्यसको लागि त्यो प्रयोजनको लागि थिएन, अर्कै प्रयोजनको लागि प्रयोग ल्याइएको थियो भनेर मलाई टारे। ठिक छ, तर त्यो डाटा निकाल्नुपर्छ भनेर डाक्टर शेखर कोइरालाले अस्ति नै विराटमा बोले भने अहिले सांसदहरूले बोल्दैछन्। तिनवटा त यो भयो हेर्नु। चौथो चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको विधान जब बीपी कोइरालाले बनाएका थिए त्यतिखेर धर्मनिरपेक्षता लेखेको थिएन विधानमा। विधान पल्टाएर इतिहासमा हेर्नुहोस्, धार्मिक स्वतन्त्रता भनेर लेखेका थिए। धर्मनिरपेक्षता भनेको कम्युनिस्ट कन्सेप्ट हो, धार्मिक स्वतन्त्रता भनेको डेमोक्रेट कन्सेप्ट हो भनेर बीपीकै सिद्धान्त, बीपीकै अघि पछि त हिँडेको छ काङ्ग्रेस, देखिहाल्नुभयो। आजकल बीपीको कोइरालाको लागि पाखा लगाएका छन् तिनीहरूले, भिन्दै कुरा हो। अनि त्यसमा उसले धार्मिक स्वतन्त्रता भनिसकेपछि अहिले धेरै विकल्प आइरहेको छ। तपाईँले अहिले प्राज्ञिक समूह भन्ने जुन छ नि, एकजना अनिल योगी के केले खोलेको छ नि, तपाईँले हेर्नु प्राज्ञिक मञ्च के भन्ने छ नि, उनीहरूको दस्तावेजमा हेर्नुहोस्, उनीहरूले हिन्दू राष्ट्र भन्ने लेखेको छैनन्। हेर्नु त्यहाँ मैले पढेँ, जगमान गुरुङहरू त्यसमा हुनुहुन्छ सर, त्यहाँ के लेखेको छ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भन्ने लेखेको छ। सनातन धर्म सापेक्ष नेपाल अधिराज्य, हिन्दू भन्ने शब्द छैन है, नेपाल अधिराज्य भन्ने लेखेको छ। यो भनेको के त भने सबै धर्म भनेपछि हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म अथवा यहाँको अरू धर्म, 10वटा धर्म छ नेपाल, 10-11 धर्महरू छ, ती धर्महरूले स्वतन्त्र हुन पाउने, त ती धर्महरूलाई राज्यले पनि संरक्षण गर्ने किसिमले नेपाललाई अगाडि बढाउनुपर्छ भनेको छ। अब 81% त हिन्दू नै छन्, जसले गर्दाखेरि त्यो जनसङ्ख्या म विजय मिश्रले तयार गरेको तथ्याङ्क विभागको डाटा होइन नि त, तथ्याङ्क विभाग त नेपाल सरकारले गरेको यही गणतन्त्रवादीहरूले ल्याएको डाटामै 81% जनता छन् भनेदेखि हिन्दू धर्ममा, अनि 81% जनताको हकहितमा काम नगरे के गर्छन्? अमेरिकाको डलर अनुसार काम गर्नुपर्ने, युरोपियन युनियनको डलर अनुसार काम गर्नुपर्ने। त्यसैले गर्दा त्यही एउटा भोट गाईलाई, एउटा भोट कसलाई भन्थ्यो नि, के बाछीलाई, एउटा गाछीलाई, एउटा भोट गाछीलाई, एउटा भोट गाछीलाई, के बाछीलाई भनेर विराटमा भोट दिएको मलाई थाहा छ क्या त्यो शेखर कोइराला त्यहाँ उठ्दाखेरि 10, 20, 21वटा सिट ल्याए सांसदमा हेर्नुहोस् कमल थापाले त त्यो पनि कति अरबमा बेचे, देखिहाल्नुभयो। अब यसरी बिक्री नगरौँ भनेर तपाईँले काङ्ग्रेसका मान्छेहरूले अहिले हो र के अरे हाम्रो शशाङ्क कोइरालाले बोलेको आजभन्दा 5 वर्ष अगाडि नै उहाँले, योभन्दा अगाडिको संसद हुँदाखेरि उहाँले म प्रधानमन्त्री भएँ भने म हिन्दू राज्य ल्याउँछु भन्ने भाषण गरेको त टिभीमा छ, इन्टरभ्यू छ। अनि त्यसो भइसकेपछि अब तपाईँले अहिले आएर कुरा उठायो होइन, कुरा त्यतिखेर पनि उठाएको हो। त त्यतिखेर सुशील कोइरालासँग भारतको खटपट भएकोले सुशील कोइरालालाई फकाएर पश्चिमाहरूले अथवा सुशील कोइराला जुन ब्याकग्राउन्डबाट अगाडि बढेका थिए त्यो ब्याकग्राउन्डको मान्छेहरूले उनलाई जालमा फसाए र उनलाई हिन्दू धर्म हटाएर संविधानमा पारित गर्न लगाए, जसले गर्दा त्यतिखेर मोदीले भनेको थियो कम्तीमा हिन्दू धर्म राखिदिनुहोस् भनेर। नमान्दाखेरि कति झगडा भयो, यति झगडा हुँदा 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 अहिले के छ, मैले के भनेको भने ताल पऱ्यो भने नेपालको संविधान इन्डियालाई ताल पऱ्यो भने स्याहार दिन सक्छ उसले, किनभनेदेखि उसले चाहेको हिन्दू धर्म राखिदिएको छैन। त्यसैले तर के भन्छ, इन्डियाले राजा पनि ल्याउनु खोज्यो भने फेरि गलत कुरा हो, यो चाहिँ गलत हो। फेरि मैले अब पहिल्यै भन्दैछु, इन्डियाको अहिलेसम्मको बटम लाइन भनेको हिन्दू राष्ट्र पहिले ल्याउने छ। अब इन्डियाले हिन्दू राष्ट्र ल्याउनुपर्छ सरकारले भनिदिइसकेपछि माओवादीको नेता त कोही बोल्न थालेको छ। एउटा माओवादीको नेताले रामकुमार शर्माले प्रचण्डलाई लगेर निवेदन हालेको होइन, ज्ञापन पत्रै बुझाएको होइन, त्यो त तपाईँले बिर्सिनुहुन्छ। फेरि याद गर्नुहोस् ठ्याक्क हेर, मेरो दिमाग कसरी आयो ठ्याक्क छन् मान्छेहरू त्यहाँनिर। प्रचण्ड आफै गेरु वस्त्र लगाएर गएर त्यहाँनिर आफ्नो शुद्ध्याइ गरेको होइन। त्यतिखेर मैले जनै चाहिँ हेर्न बिर्सिएँ, लगाएको थिएँ थिएन पनि, त्यो ड्रेस खोल्दाखेरिको भिडियो खिच्न देखिदिएनन्, जनै चाहिँ लगाएको थियो थिएन है, थाहा छैन मलाई। तर के छ भने तपाईँले हेर्नुभयो भने तपाईँको झापै जिल्लाको एकजना मान्छेले मलाई भन्नुभएको छ क्या, सङ्कटकालको बेलामा माओवादीलाई एकजना माओवादी जनै लगाएको रहेछन्, एउटा माओवादी जनै नलाएको, दुइटै पक्राउ परे। आर्मीले पक्राउ, यसो लुगा खोल्यो भने हेरेँ यो जनै लगाएको मान्छे माओवादी हुँदैन भने त्यसलाई चाहिँ छोडिदिएछ अरे के, अनि जनै नलाउनेलाई चाहिँ उडाइदिए हेर्नुहोस् भन्ने घटना त एकदम रियल। म जनै लगाएकोले बाँचे भन्ने मान्छे आएको छ नि धेरै, जनै लगाएको मान्छे कहाँ हुन्छ माओवादी भनेर त्यो कन्सेप्ट घुसेछ। भनेपछि अब तपाईँले गेरु वस्त्र लगाएर इन्डियाको मन्दिर मन्दिर धाउने मान्छे कसरी माओवादी हुन्छ भन्नु पाइयो नि त। त्यसैले ऊ त माओवादीको खोल मात्रै ओढाएको रहेछ उसलाई, यो माओवादीको खोल ओढ जसले गर्दा तैँले बेवकुफ बनाउन पाउँछस् चाइनालाई, नत्र चाइनिजले फेरि अर्को खेल खेल्दैला। माओवादीको खोल ओढ, काम चाहिँ मेरो गर भनेर भारतले लगाएको कुरा त अब मैले भन्नै पर्दैन। एसडी मुनले भनेको छ, रञ्जित रेले भनेको छ। हुँदाहुँदा आज तकमा सिधी बातमा प्रभु चावलासँग प्रचण्ड आफैले स्वयं भनेका छन्। मैले अस्ति त भन्दै कसले निकालेर हालिदिइसकेँ त अहिले त, हेर्नु मैले एकपल्ट भनेँ त इन्टरभ्यूमा, त्यो आज तकमा हेरेर त प्रभु चावलाले लिएको भन्दा कसैले त त्यो त खिचिवरी ल्याएर अहिले भाइरल बनाइसक्यो हेर्नुहोस्। तर हामीले त इन्टरभ्यू पढाउँदाखेरि जब इन्टरभ्यू स्किल पढाउँछौँ नि त्यतिखेर त्यो भिडियो ल्याएर देखाएर यसरी इन्टरभ्यू लिनुपर्छ भनेर हामी देखाउँछौँ कि। हेर्नुहोस् है, माओवादीलाई पनि पढाउन गयो भने कि माओवादी हाम्रै नेताको ल्यायो भन्ने हुन्छ, तर त्यही नेताको धोती खुस्किएर थाहा पाउँदैन नि, फेरि फोटो हेर्दा त्यही छ, तर त्यसले सन्देश के दिन्छ, भाइ त्यो त प्रो इन्डियन पो रहेछ प्रचण्ड भन्ने देखियो नि त्यसले त, बोलीले त देखिन्छ नि त। त्यसैले तपाईँले के देख्नुहुन्छ भने बरु चाहे के अरे इन्डियनहरूसँग त नजिक त प्रचण्ड छन्, प्रचण्डले बरु ल्याउनु खोज्यो भने तपाईँले भन्यो भने बरु तपाईँले विदेशीले गर भनेर। शेखर कोइरालालाई त उनको राजनीतिक गुरु अथवा आफ्नै परिवारको बीपी कोइरालाले नै त्यो धर्मको कुरा, धार्मिक स्वतन्त्रताको कुरा गरेका थिए। हेर्नुहोस् है, अब त्यसो भएपछि तपाईँले बीपी अनि त्यसरी यिनीहरूले यो गरे भनेर त पाइएन। तर जहाँसम्म के छ भने नेपाली काङ्ग्रेसले लगभग लगभग भारतको पोलिसीलाई पनि समर्थन गर्दै हिँड्छ, किनभने नेपाली काङ्ग्रेस जन्म कहाँ भयो त? इन्डियामा भयो।
ठिक छ डाक्टर साहब, यो यही जिज्ञासा अहिले आएको हुनाले मैले तपाईँसँग सोधेको थिएँ। अर्को विषय, राजाको समर्थनमा 25 गते जे देखियो त्यसबाट अतालिएका देशी विदेशी शक्तिहरूले त्यसलाई कसरी सिद्ध्याउने, त्यो क्रेजलाई कसरी समाप्त गर्ने, नभए चाहिँ यहाँ अर्को किसिमको स्थिति आउने भयो भन्ने चाल पाइसकेपछि, त्यो जनमास देखेर त्यो चाल पाइसकेपछि सदाका लागि राज संस्थाको राजावादीको मुद्दा चाहिँ कमजोर पार्न र विवादास्पद बनाउनका निम्ति खेल खेले। त्यसका निम्ति दुर्गा प्रसाई जानेर नजानेर उपयोग भए र राजावादी भन्ने कुरा चाहिँ अब यो राजावादी आन्दोलनको च्याप्टर चाहिँ क्लोज भयो भन्ने खालको निष्कर्षमा एक थरी पुगेका छन्। अर्का थरी मान्छेहरूले के भनिरहेका छन् भने यो सरकारले आफ्ना लुट खसोटहरूबाट जनताको ध्यान अन्ततिर मोड्नु पर्ने थियो। कुलमानबाट, ओम्नीबाट, यतिबाट, गिरिबन्धुबाट, आफ्नै पार्टी कार्यालयको विषय भाटभटेनीको दानबाट, यी सारा कुरा र अन्य भ्रष्टाचारहरूबाट ध्यान अर्कातिर मोड्नका लागि यो कार्यक्रममा स्थान दिएर, कार्यक्रम गर्ने ठाउँ दिएर, सबै कुरा गरेर अनि यति बवन्डर चाहिँ राज्य पक्षले नै डिजाइनमै गरो र अहिले ओलीलाई हाई सन्चो भयो। यो चाहिँ ओलीको हाई सन्चोका लागि गरिएको यो उदण्डता हो भन्ने खालको यस्तो खालको तर्क पनि बजारमा छ। यही घटनालाई लिएर देशी विदेशी शक्ति केन्द्रहरूको स्वार्थ टक्राएको हो या उनीहरूको पनि हात छ भन्ने सम्मका कुरा पनि बजारमा आए। यो घटनालाई तपाईँले पनि हेर्नु भएको छ र यसका पछाडि आएका चर्चाहरूलाई पनि तपाईँले राम्रोसँग निहाल्नु भएको छ। यो राजावादी आन्दोलन कहाँ पुग्यो? दुर्गा प्रसाईले भागेर समाधान निकाल्ने जुन जुक्ति गरिरहेका छन् यो कस्तो हो र यो समग्र आन्दोलनको स्थिति के हो अहिले तपाईँले हेर्दा? अब लगेर राजाका टाउकामा हालिदिने पङ्क्ति पनि आए, एकैचोटि धेरै विषय आएको हुनाले यो प्रश्न यस्तो भयो, बताइदिनुहोस् त डाक्टर साहब।
अब सुन्नुहोस्, त्यही तपाईँलाई यसलाई म किन दर्शकहरूले पनि बुझ्ने भाषामा यो 25 गते भन्दा पनि 15 गते, 25 गतेको भएपछि 15 गतेको जुन गरियो, 15 गतेको घटनाको परिणाम 5वटा रिजल्ट आएको छ।
के के आयो बताइदिनुहोस् न।
हो, पहिलो तपाईँले भनेको जुन थियो नि हाई सन्चो भयो भनेर जुन भन्नुभयो केपी ओलीलाई, त्यो गलत, ठ्याक्कै उल्टा भएको छ।
बिसन्चो चाहिँ भएको छ,
यो हाई सन्चो हाई एलर्टमा बस्नुपर्ने स्थिति भएको छ।
हाई सन्चो होइन बिसन्चो भयो।
थाहा छ तपाईँले एकपल्ट तपाईँकै गुरु एकजना काली बाबाले भनेको इन्टरभ्यू तपाईँले लिनुभएको इन्टरभ्यू सुनेको थिएँ मैले, कुर्सीमा बसेको बसै के हुन्छ भनेको थिएँ, कसलाई भनेको त्यो उसले? काली बाबाले कुर्सीमा बसेको बसै हुन सक्छन् भनेर पनि एउटा भनेको मैले सुनेँ। काली बाबाले भनिसकेपछि त त्यो तरङ्ग रे कहाँबाट आयो भन्ने कुरा सोच्नु पऱ्यो नि त हामीले। त्यति भनेपछि मैले के देखेँ भनेदेखि जब मान्छेलाई नि कानुनले हेर्दैन, संविधानले हेर्दैन, अनि माथि देउताले हेर्दैन क्या, भगवान्ले हेर्छ। त्यसैले भगवान्ले हेर्न बाँकी छ, केपी ओलीलाई भगवान्ले हेर्छन्, अरूले नहेरे पनि। एउटा त्यो भएको तपाईँलाई त्यो उसलाई त हाइसन्चो भएकै छैन, भगवान्ले चाहिँ के गर्ला भन्ने भएको छ क्या उसलाई पनि। मैले यहाँ त गरेँ यस्तो उस्तो सामदाम दण्डभेद सबै पुरै गरेँ भन्ने भएको छ। मिडियाले पनि उसलाई हाइसन्चो भयो भने तपाईँले पनि भन्ने, पत्रकारले त भन्नु त मिडियाले त्यही लेखिरहेछ। तर म के, मेरो तेस्रो नेत्रले के देखिरहेछ भने यति सबै मैले गरेँ, उसलाई सबै कर्तव्य थाहा छ नि त आफूलाई त, भगवान्ले चाहिँ मलाई के गरी हेर्छ त भनेर उसलाई डर छ। मारवाडीहरूले त के गर्छ भने व्यापार गर्ने फ्याक्ट्रीको छेउछाउमा धेरै भ्रष्टाचार गऱ्यो भने एउटा मन्दिर बनाइन्छ कि त्यो मन्दिर भए शान्त हुन्छ भनेर धर्म पनि अलिअलि गर्नुपर्छ, मन्दिर बनाइन्छ अरे। यिनले त्यो मन्दिर पनि धर्म कि त धर्म हिन्दू राष्ट्र ल्याउनु पऱ्यो, कि त हिन्दू राष्ट्र ल्याइदिन्छ भन्नु पऱ्यो, अनि ती सबै क्षम्य हुन्छन् फेरि। हेर्नुहोस् है, त्यो नल्याउनु, हिन्दू राष्ट्र ल्याउनको ल्याइदिने हो भने उनको सबै कर्तृत्वहरू क्षम्य हुन्छन्, होइन भगवान्ले हेर्छ, ठुलो दुर्घटना हुनसक्छ। एउटा भयो तपाईँले त्यसैले उनलाई हाइसन्चो छ भन्ने कुरा यो गलत हो है एउटा। दोस्रो पोइन्ट तपाईँलाई के भन्छु भनेदेखि यो आन्दोलनमा जसले लुटे, कसैले ल्यापटप लिएर गए, पत्रकारको क्यामेरै छैन, जो क्यामेरा पत्रकार मरे, भिडियो क्यामेरा कतिको होला, 1 लाख 2 लाख 4 लाख 5 लाख त होला, अफिसको त 5 लाख 10 लाख पनि पर्छ। जसले एउटा 50,000को ल्यापटप चोरेर त्यत्रो गरेर लिइरहेछ त्यहाँ मान्छेहरूले 5 लाख पर्ने महँगो क्यामेरा भनेर कुनै त्यस्तै सन्कीको दिमाग त्यहाँ आँखा पुग्यो भने त मान्छेले के गर्छ, एउटा 1 तोला सुनको सिक्री निकाल्न मान्छेलाई हत्या गरेको घटना धेरै छ कि छैन? त्यसै गरेर तपाईँले हेर्नुभयो भने त्यो उनको हत्या भएर पनि त्यो लुटेर लगेको हुनसक्छ एउटा, भनेपछि अर्को त्यो सेन्स देख्यो, किनभने उनी जुन कोठामा पसेका छन् त्यो कोठामा लुट्ने मान्छेहरू तपाईँले हेर्नुभयो भने उनी पस्दै गर्दा उनको पछाडिबाट जसले भिडियो खिचेको थियो त्यसको भिडियो खिच्दाखेरि एउटा मान्छे यता निक्ल्दा यसो त्यो आँखाले त्यो खिचिरहेको देख्यो भने तरङ्ग तर्सिएर हतपत मुख छोपेको छ क्या त्यसले, अनि साइड लागेको छ, तरङ्ग तर्सिएर हतपत मुख छोपेर बाहिर लागेको छ, अनुहार देख्यो। तपाईँले त्यो भिडियो फेरि गरेर ल्याएर हाल्न सक्नुहुन्छ त्यसमा है। त्यो मान्छे तर्सियो र उता साइड लागेको छ, मुख छोप्यो, अनि उसले के अनि भनेपछि त्यो कोठामा त झन्को पत्रकारको ड्रेस लगाएकै मान्छे गएर 1 घन्टै फोटो खिचे, त्यो मान्छे त्यहाँ निक्लेको देखिँदैन हेर्नुहोस्। भनेपछि त्यहाँ के हो त उनीहरूलाई चाहिँ उनीहरूले अरू पनि त्यहाँ केही सामान भनेपछि उसको दिमाग, तिनीहरूको दिमागमा के पस्यो होला भनेदेखि ओहो यो त 5 लाखको छ भन्दा बढी होला, एक क्यामेरै लान पाएदेखि त भन्ने सोच्यो होला। भनेपछि यसले मलाई के देख्यो भनेदेखि हेर्नुहोस् है, त्यहाँ कसैले क्यामेरा लगिरहेको छ, कसैले त्यो भन्छ नि मेरो एउटा काठको मूर्ति थियो त्यो नै लगिदियो भने घरको साउजीले भन्दा के अरे होटल जस के अरे त्यो वकिल हुन्छ वकिल साहब त्यहाँको त्यो बारको के अरे भनौँ न अब त्यो उहाँको ल फर्म हो नि त, एउटा यति कति पर्ने 60-70 हजार पर्ने एउटा थियो, त्यही नै छैन यहाँनिर भन्नुहुन्छ नि उहाँले होइन, त्यो पनि लुटेर लगेछन्। 50-60 हजारको लुट्नेले 5 लाखको क्यामेरा के गर्यो होला, त्यही साउजीले भन्दैछन् उनको क्यामेरा भयो त देखिदिनु पर्ने, यहाँ जडेको झरेको केही न केही त सिम्टम केही देखिएको छैन भन्नुहुन्छ, भित्र त म गएको छैन। यो देखिसकेपछि के नि यस्तो एउटा ग्याङ काठमाडौँमा छ, 1000-2000को ग्याङ काठमाडौँभरि खोज्दाखेरि तिनीहरू चाहिँ यस्ता हुलमुलमा जस्तै हाम्रो तराईतिर के हुन्छ भने मेला लागेको बेलामा सुन लुट्ने मान्छे हुन्छ के, लुट्ने हुन्छन् हेर्नु मान्छेहरू। किनभनेदेखि मलाई तपाईँलाई मेरो आफ्नै आफन्त एकजना 3 तोलाको सुनको सिक्री लाउनु भएको थियो, त्यो छ नि कोशी ब्यारेजमा त्यहाँ मन्दिर, त्यो मन्दिरमा नवमीको दिन पूजा गर्न गएको, हेर्नुहोस् पूजा गर्न लाइनमा बसेका छन्, अनि गाडी लिएर गएका छन्। गाडी ए यो सुनको सिक्री निकालेर कतै राखौँ भन्दाखेरि होइन यसलाई निकाल्ने कि के गर्ने, यहाँ त लुट्छ फेरि मान्छेले भनेर सोचेछन् पहिले, त्यस्तो गाडीबाट उत्रिनुभन्दा अगाडि। अनि टी सर्ट लगाएको छ, भित्र भित्र पार्छु नि त्यसलाई भनेर सुनलाई नदेख्ने भित्र पारे, भित्र पारेर गए, लाइनमा गए। त्यो लाइनमा जब त्यो पूजा गर्ने ठाउँमा ठ्याक्क पुगे नि, माथिबाट कसैले एउटा माला झारिदियो यहीँ, त्यो माला झार सकसक भयो नि त। अनि माला कसले झारिदियो भनेर यसो गर्दाखेरि ए माला झार्यो भन्ने बित्तिकै उसले यसो भाट्यो हो कि ल हो कि भनेर छैन गरेको हेर्दाखेरि छैन, काटिदिइसक्यो। सिसी क्यामेरा छ, सिसी क्यामेरामा देख्यो यो मान्छेले झारेको भनेर, त्यो मान्छे फेला पऱ्यो, पक्रियो, तर त्यसले सुन्दिएन। त्यसको अब किन सोर्स लगाएर पक्रेर डिएसपीसम्म लिएर गयो त्यसलाई। डिएसपीले बयान लिन्छ छैन भन्छ, म के गर्नु भने डिएसपीले भने। अनि उसले के भन्यो त्यतिखेर, म त धर्म गर्न आएको मान्छे हो, तपाईँले उसलाई खोज्नु भएन भने अब म त घर जानुपर्छ, खोजेर मलाई राखिदिनु होला, तर त्यहाँ केही कैफियत भयो भने मलाई भगवान्ले हेर्छ भनेको थिएँ। त्यो डिएसएफकै 3 दिन पछाडि मृत्यु हो, डिएसएफकै मृत्यु भयो क्या, कोरोना कारणले के कारणले। तर सुन चाहिँ भेटेन उसको। हेर्नुहोस् है मान्छे यो भने देखेको छ झारिदिने, तर त्यहाँ भेटेन। मैले भनेको रिलेसन कस्तो हुन्छ देखाउने तपाईँलाई बताइदिन्छु। अब यो भएपछि के भयो, जुन जुन ठाउँमा त्यो लुटेर गएको त्यहाँ प्रहरी गएकै थिएन, तपाईँलाई बताइदिन्छु। भाटभटेनीमा प्रहरी गयो, त्यो आगो लागेको त्यो के अरे जडीबुटीमा प्रहरी गयो सुरुमा भने लुटेर अघि अघि चोर चुस्त प्रहरी सुस्त भने यसलाई भने नारा लाउनु है, चोर चुस्त प्रहरी सुस्त, यसो नाम गजबको नाम दिएको छ। यो भएकोले पनि त्यहाँ चोरी भयो। नत्रमा नेपाल सरकारले के भन्छ, 4000को हाराहारीमा आन्दोलनकारी थिए भन्छ। 4000 मध्ये 3000 त लुट्ने भने कल्पनै गर्दैन उनीहरूले, बरु आफ्नो लुटेर जाओस् तर त लुट्न जाँदैनन् त्यहाँ मान्छेहरू। तर ती 500-700 यस्तो मान्छे थिए त्यहाँनिर जसलाई जहिले पनि लुट्ने। एउटा मान्छे भन्थ्यो नि, मसँग ग्यास थिएन हजुर सिलिन्डर, त्यहाँ बाहिर राख्यो भने चाहिँ लुट्न पाइन्छ हिँड्न भनेर आएको भन्थ्यो नि त एउटाले। म त इन्टरभ्यू दिइरहेको थिएँ नि त, हेर्नु एउटा मान्छेले रमिता हेर्न आएको मान्छे हुन्छ नि त्यहाँनिर कहिले काहीँ काठमाडौँ त रमिताहरू बढी हुन्छन्। अब त्यहाँ लुट्न पाइन्छ भनेर कोही हेर्नु त त्यहाँ जुलुस लगाउनु पर्ने ठाउँमा मान्छे छैनन्, लुट्ने ठाउँमा चाहिँ भिड भएर मान्छेहरू कसैले ल्यापटप लगाइछ, कसैले के लगायो कसैले के लगायो भन्दाखेरि अब त्यो ठाउँ एउटा महिला पत्रकार दुई वर्ष अगाडि त्यो एभिन्यूमा काम गर्थिन्, ती महिला पत्रकार उत्रिरहेको त्यहाँ देखिन्छ त्यहाँभित्र पत्रकार छ भनेर, तर उनी तल तल उत्रिँदा तल उसले आगो लागेको देख्छिन्, उठेर ए त्यहाँ त आगो लाग्यो तल, तपाईँ तिमी निक्ल निक्ल भनेर भन्न जानु सक्दैन थिए, वाइ किन गएन? त्यो महिलाको पछाडि नकाब लगाएर आएको त्यो के अरे मुख छोपेर आएको मान्छे को थियो त?
त्यो एकदम रहस्यमय छ। त्यो मान्छे को भन्ने कुरा धेरैले प्रश्न उठाइराखेका छन्।
हो, त्यो महिलाले भन्नुपर्ने हो नि त।
अब धुवाँ धुलो थियो, हिँड्न नसक्ने थियो र मास्क लगाएको भनौँ भने ती महिला त निर्धक्क अगाडि केही नलाई आइराखेकी छिन् फेरि।
हो, त्यसैले अनि एउटा मान्छेले मुख छोप्न खोज्यो क्यामेरामा हेर्नु त, किन आन्दोलनकारी मुख छोप्दैन नि त? त्यो पत्रकार त्यो भित्र झ्यालबाट छिर्दै गर्दाखेरि एउटा मान्छे ट्याक्क हट्ट मुख छोपेको छ क्या यसो गरेर, त्यो अर्कोले खिचेको देखेर त्यो एउटा त्यो मान्छे त्यहीँभित्र छ, त्यसबाट केही हुनसक्छ। अब त्यो अनुहार चाहिँ निकालेर भाइरल गर्न सकिन्छ, किनभने ठ्याक्क अनुहार देखेको छ, ए 2 सेकेन्ड अनुहार देखेको छ नि हतपत उसले छोपेर साइड लागिहालेको छ क्या त्यहाँ। त्यो छ, मैले हेरेको छु, म पनि त्यसै हातमा दही जमाएर बसेको छैन हेर्नुहोस् है, किनभने के हुन्छ, कसरी पत्रकारले न्याय पाउँछन् त, कसरी सरकारको कर्तुतहरू सही हो कि गलत हो त, किनभने सरकारले कहिलेकाहीँ सही पनि गर्छ, कहिलेकाहीँ गलत पनि गर्छ। प्रहरीलाई त्यसै दोष दिनु, मैले के भन्दैछु, त्यो छतमा बसेको मान्छे जसले छतबाट टियर ग्यास फाल्यो त्यो प्रहरी हो कि होइन? प्रहरीले जिम्मा लिनु पर्यो, अहिलेसम्म भनेको छैन प्रहरीले। हाम्रो प्रहरी हो भनेर प्रहरीले कहिले भनेको छ? ऋषि धमला सोध्न गएको छन्, त्यो प्रहरी हो कि होइन भनेर सोध्न गएको छैनन्। ऋषि धमला त्यहाँनिर साँझमा कता इन्टरभ्यू लिँदा घरपट्टि छिमेकी घरपट्टि तपाईँले भनेको गलत यस्तो हो, त्यहाँ पुलिस थियो भन्दै फेरि उसले, हेर्नुहोस् है। तर अब ऋषि धमलाले प्रहरीलाई नै आइजिपीलाई सोध्नु त ऋषि धमलाको हात छ, सक्छ नि ऋषि धमलाले सोध्यो भने त। ल त्यो माथि धेरै आवाज आयो, तपाईँहरूले भन्नुभयो त्यो गोली लागेको छैन भने तपाईँले स्टेटमेन्ट निकाल्नुभयो प्रहरीले, ठिक छ, गोली पनि लागेको रहेछ, आखिरीमा पोस्टमार्टम रिपोर्ट आइसक्यो, पत्रकारलाई गोली लागेको होइन भनेको त आइसक्यो। सुरुमा कसैले भाइरल गरिदिए, प्रहरीले विज्ञप्ति निकाल्यो, हामीले प्रहरीलाई विश्वास गऱ्यो, होइन रहेछ भन्ने हो कि आखिरमा त्यही प्रहरीलाई हामीले विश्वास गऱ्यो, ठिक गरेछौँ। तर त्यो छतमा बसेको मान्छे जसले टियर ग्यास फ्यालो भनिन्छ त्यो मान्छे प्रहरी हो कि होइन त हामीले भनिदिनु पर्यो। त्यो प्रहरी हो भने विश्लेषण अर्को तरिकाले गर्नुपर्छ।
त्यो प्रहरी होइन भने विश्लेषण अर्को तरिकाले गर्नुपर्छ। अनि सही तथ्य कुरा त भनिदिनु पऱ्यो नि प्रहरीले, हामीलाई कसले भनिदिने? हेर्नुहोस् है, अस्तिको त उसमा त्यो कुरा सुनाएन। यो सबै भइसकेपछि के हुन्छ भने नि, अब तपाईँले मैले चौथो कुरा के भन्छ भने 1500 मान्छेहरू यस्ता छन् लुट्न पाइन्छ, लुट कान्छ भन्ने एउटा गीत छ नि, नेताले मात्रै लुट्ने होइन, जनताले पनि लुट्दो रहेछन् भेटाए मौका पायो भने भनेर त्यो देखियो लुटेको। तिनीहरूलाई त्यो माओवादीको जुलुस भए पनि तिनीहरू जान्थे, एमालेकै भए पनि जान्थे, काङ्ग्रेसकै भए पनि जान्थे, मधेसवादी जसको भए पनि जाने हो, भिडभाडमा मौका छोप्ने हो। तिनीहरूलाई सिद्धान्तदेखि राजादेखि मतलब भएन। त्यो दिउँसै घर लुट्न जानेहरू हुन्छ नि ग्याङ। मलाई तपाईँलाई एउटा घटना सुनाइदिन्छु। हाम्रो एउटा आफन्तको बिहा भर्खर भएको थियो, यो के अरे द्वारिका होटलको अगाडिपट्टि राम टोल छ नि, त्यहाँ राम मन्दिर थियो, पछाडि त्यहाँ बस्नुहुन्थ्यो। एक घन्टामा दिउँसो 11 बजेदेखि 12 बजेको बिचमा खाना खान छिमेकी आफ्नो आफ्नो उसकोमा भाइकोमा जानुभएको थियो। त्यो खाना खाएर निक्लेको के अरे 4 ठाउँमा साँचो लगाएको थियो घरमा, भित्र 50-100 तोला सुन थियो भन्ने। त्यो बिहाको सुन देखेपछि त्यो एक हप्तादेखि पिछा गरेर मान्छेले एक हप्ता एक घन्टाभित्रमा तिनटै चारैवटा साँचो काटेर सुन लगिदियो। एक घन्टा पछि आउँदा छैन, चाँडै काटेको छ। हतपत पुलिसलाई फोन गरे, पुलिस कुदेर आयो, हेर्नु राम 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 राम, यो त यस्तो ग्याङ रहेछ नि, तपाईँहरू भएको तपाईँहरूलाई पनि मारेर लान्थ्यो यसले त भन्थ्यो पुलिसले। कस्तो ग्याङ, बाँच्नु भयो तपाईँहरू भन्दै पुलिसले। हेर्नु त, सुन भेट्नु त कुरै छैन, मान्छे बाँच्नु हो भने भन्ने प्रहरीले। हाम्रै आफन्त हो फेरि हेर्नुहोस्। त्यसो भइसकेपछि किन बिचरा प्रहरीलाई पनि ऊ छ, किन प्रहरीको पनि त्यस्तो संयन्त्र छैन, त्यस्तो ऊ छैन। कहिलेकाहीँ प्रहरी भनेको त्यसरी महादेव त होइन नि थाहा पाउने भनेर होइन, थाहा पाउँदैन, उसको पनि त हुनु पऱ्यो नि त, उसँग मेट्रै ऊ छैन। अब हेर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रहरीले पक्रेन भन्छन्, कुरा गर्छ नि मान्छेले, दुर्गा यस्तो गरेपछि प्रहरीले पक्रिनु पर्ने। प्रहरीको पोलिसी त्यो दिन के थियो भनेदेखि उताको गणतन्त्रवादीहरूको आन्दोलन के अरे जुलुस सकिएपछि, कार्यक्रम सकिएपछि मात्रै यहाँ पक्र्दा बढ्ने, त्योभन्दा अगाडि नपक्रिनु भनेर आदेश थियो पहिलेदेखि उनीहरूलाई। अनि उता सकेको थिएन, किन पक्रिन्छ? उहाँ सकिने बित्तिकै पक्रिन्थ्यो, उसले चाल पायो भागिदिइहाले। अब प्रहरीसँग सेटिङ थियो भन्छन् त्यहाँनिर, त्यो गलत हो नि। तर उसले चाहिँ के भनेको छ नि त्योभित्र, आओ आओ त भने भने, तर प्रहरीले जब जानु दिने एकपल्ट एकपल्ट पऱ्यो, मलाई उतासम्म त जान्दिनुहोस् न प्लिज भनेका छन् त्यहाँभित्र, सुन्नु होला तपाईँले, उतासम्म त जान्दिनुहोस् न भनेको। अनि त्यसबाट एउटाले त छोड्न मानेन, अर्कोले बिचरा छोडिदियो। तर त्यहाँ गएपछि उनी गलत नियतले भागेको भए अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आइहाल्थ्यो नि कुदेर। तर उनी त्यहाँ गाडी रोके, त्यहाँबाट उत्रेर फेरि पछाडि फर्क, पुलिसले भन्यो, फेरि पछाडि फर्केर आयो, गैरी गाउँतिर लाग्यो होइन, गैरी गाउँतिर लाग्यो भनेपछि नि त। अब यो सबै के देखिन्छ भनेदेखि उनको गलत नियत थिएन। उनले के भन्छ भने मेरो कञ्चट छेउबाटै गोली गयो भनेर छ नि त। गोली गएको त मैले देखिनँ, तर मैले भिडियोमा के देखेँ भनेदेखि अश्रु ग्यास चाहिँ फालेको देख्यो स्टेजमा, धुवै धुवा भएको छ, कार्यक्रम सुरु भएको छैन, अश्रु ग्यास हानिदिएको छ। अब यो किन भयो त भन्दाखेरि अब आन्दोलनकारीको नेतृत्वमा त्यो भिड थिएन। हाम्रो दुर्गा प्रसाईको मनमा एउटा थियो, आज भाषण गर्छु मजाको दिन्छु भनेर तयार गरेर आएको थिएँ, के बोल्ने के नभने रातभरि रटेर आएको थिएँ बेचारा। प्योर म चाहिँ 24 क्यारेट सुनको राजावादी हुँ भन्नेहरू चाहिँ उनी आउनुभन्दा एक घन्टा अगाडिदेखि नै पुलिससँग घम्साघम्सी गर्दै थिए, पुलिसलाई इरिटेट गर्दै थिए, बार तोड्छु कि भन्दै थिए। आखिर ती 24 क्यारेटका सुन भएका राजावादीले बार त तोड्न सकेनन्, चाहियो त त्यसले फेरि त्यही दुर्गा प्रसाई तोड्नको लागि हेर्नुहोस्, दुर्गा प्रसाईलाई पर्खेर त्यो गरिदिएको भए त्यो घटनै हुन्थेन हेर्नुहोस् फेरि त्यहाँ। भनेपछि केही 24 क्यारेटका सुनका म राजावादी भन्नेहरूको यो उच्छृङ्खलपनाले पनि त्यो पुलिसहरूलाई इरिटेट गरेको त छ, किनभने अगाडिदेखि त भएको तपाईँले हेर्नु, तपाईँ यसबाट हुन्छ
सुरुमा जुलुस लिएर आउँदै पुलिससँग धक्कामुक्की गरेका छन्, त्यो देखिन्छ।
गरेका छन् होइन। अब यो देखिन्छ नि त, यो किन गर्नु पर्यो त मैले भनेको हो त्यही त। यो गर्दाखेरि अब पुलिसलाई पनि दोष दिनु त मिलेन, हामीले पुलिस अनुहार हेर्ने बित्तिकै सबै पुलिस राजा विरोधी हुन्छ भने छैन नि त। पुलिसको पनि परिवार छ, पुलिस पनि हाम्रै दाजुभाइ हो। अनि प्रहरीप्रति हामीले प्रहरीलाई त मलाई प्रहरीले हिर्काएर यहाँ टाउको फुटेको छ, प्रहरीले घरबाटै मलाई पक्रेर लिएर गएको छ, घिसारेर कलेर पक्रेर त म त चारपल्ट पक्राउ परिसकेको हुन्थ्यो। तर पक्रिने ड्युटीमा अराएपछि हामी गर्छौँ भन्छ नि, तर ड्युटी पछि त्यसैले फेरि चिया खुवाउँछ, उसैले खाजा खुवाउँछ, तपाईँलाई भोक लाग्यो सर भन्दै आएर खाजा खुवाउने, तिनीहरू ल्याइदिन्थ्यो खाजा आफ्नै पैसाले, पयो भयो पर्दैन भन्दै पुलिसले नै किनेर ल्याइदिन्थ्यो क्या खाना। भनेपछि के हुन्छ भने हामीलाई आदेश आएपछि गर्नुपर्छ, उनीहरूलाई आदेश आएको, अब दुर्गा प्रसाईले नपक्रिनु भनेर आदेश आयो, उसले पक्रेन।
जब पक्रिनु भनेर आदेश आयो त्यहाँबाट के भने भारतसँग पनि चिठीपत्र सुरु भइसक्यो भयो नि त। भले भारत नगएका हुन् होइन, कहाँ गएका छन् हामीलाई भन्न मिल्दैन, प्रहरीले खोजिरहेकै होला, हाम्रो ड्युटी त्यो कुरा होइन। तर के छ भनेदेखि यो सबै तपाईँले हेर्दाखेरि दोष कसको त? मैले यी सबै कुरा हेर्दाखेरि अब कि यो यसले यो इम्प्याक्ट दियो कि राजावादीहरूले आफ्नो भ्यागुतोको धार्नी पुर्याउन सकेको छैन, यो विचार गर। किनभनेदेखि म क्लियर कुरा के भन्दैछु भने नि, 1 लाख मान्छे सडकमा ल्याइदेऊ भन्दैछु मैले है। थाहा छ एउटा कुरा तपाईँलाई बताइदिउँ, गणतन्त्रवादीले 15 गते कार्यक्रम गर्छ पहिले फिक्स गरिसकेको थियो, त्यही दिन किन गर्नु पर्थ्यो दुर्गा प्रसाईले? मास्क बढ्छ भनेर होइन, तर मास्क त त्यति उसको बराबर देखिएन, रियालिटी कुरा गर्नुपर्छ नि त। यसले गर्दा कसलाई राजालाई धक्का लागि लागेन। अर्को दिन गरिदिएको भए त्यही मासमा गएको मान्छे पनि आउँथ्यो फेरि, जो गणतन्त्रवादी भएको गयो तिनीहरू पनि यता आउँथे, कति मान्छे आउँथे नि, त्यो बाध्यता भएर उता जानुपर्ने स्थिति हुन्छ कसैको त होइन, मान्छे हेर्छ। अब यो सबै तर त्यसको त्यहाँ फेरि एमाले र काङ्ग्रेस थिएन हेर्नुहोस् गणतन्त्रवादीकोमा। एमाले हिजो निकालेको जुलुस हेर्नुहोस्, मोटरसाइकल जुलुस कत्रो ठुलो तपाईँको एरियातिर निकालेर देखेको थिएँ मैले। मान्छे त गणतन्त्रमा पनि छन् नि त। यहाँ त के भने राजा ल्याउनु भन्दा भने पनि राजा ल्याउने भनेर गरेको आन्दोलनले भ्यागुता धार्नी पुऱ्याउन सक्दैन, किनभने म नेता हुन्छु कि म नेता हुन्छु भन्ने कम्पिटिसन छ। यहाँ त के गर्नु छ भने यी भ्रष्टाचारीहरूले यति घाटी आउनुसम्म खाइसके, यो निचर्नको लागि, यो निचेर ल्याएर यिनीहरूलाई कारवाही गर्नको लागि आन्दोलन गर्नुपर्छ भन्ने एङ्गलबाट व्याख्या गरेर आन्दोलन गऱ्यो भने माओवादीमा 10 वर्ष युद्ध गरेका तर सुकेका ओठहरू कहिले नरसाएका नागरिकहरू पनि त्यही प्रचण्डसँग भएका रकमलाई सरकारीकरण गुठीमा हाल्नको लागि, सरकारी गुठी हाल्नको लागि त्यही माओवादी आन्दोलन गर्न तयार हुन्छ। कतिपय तपाईँले माओवादी हेर्नु, मैले माओवादीसँग कुरा गरेको छु, प्रचण्डलाई चाहिँ ठिक लगाउनुपर्छ भन्छन्, तर राजा चाहिँ ल्याउनु हुँदैन भन्छन्। तिनीहरू राजा चाहिँ ल्याउनु हुँदैन, प्रचण्ड चाहिँ ठिक लगाउनुपर्छ, केपीलाई ठिक लगाउनुपर्छ, शेरबहादुर देउवालाई ठिक लगाउनुपर्छ भन्ने मान्छेहरू छन्। त्यही काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई ठिक लगाउनुपर्छ भन्ने छन्, त्यही एमालेभित्र हाम्रो केपीलाई ठिक लगाउनुपर्छ भन्ने मान्छे छन्, त्यही माओवादीभित्र प्रचण्ड ठिक लगाउनु, तर उनीहरूले चाहिँ धेरै खाए भ्रष्टाचार गरे भन्दैछन्, तर राजाले ल्याएर पनि भ्रष्टाचार। मैले त्यही भएर हिजो अस्ति आज मैले एउटा लेख भेटाएँ, हेर्नुहोस्। राजाले कु गरेको बेलामा, राजाले आफ्नो शासनले आफ्नो हातमा लिएको बेलामा अञ्चल प्रशासक त्यो सगरमाथाको रामकुमार सुब्बा भन्ने थियो क्या त्यो इटरीको, तिनी उदयपुरमा के गर्थे, उदयपुरमा बस्थे हेर्नुहोस् है। तिनले के व्यापारीहरू थर्काइ थर्काइ फोन गरी गरी यति पैसा ल्यायो भन्ने होइन, पैसा जताबाट भए पैसा ल्यायो भन्ने, पैसा ल्याएर दिने, तर उसले त्यो पैसा नखाने क्या फेरि। त्यो हेर्नुहोस्, पैसा चाहिँ व्यापारी जसरी पनि दिनु पऱ्यो नि, त्यो पैसा विकासमा लाउँथ्यो उसले। सुशासन हो त्यो त, त्रास गरेर पैसा ल्याएको हो नि त। उसले कुनै इलिगल काम गरेको छ तर त्यसमा म कारवाही गर्दिनँ, तर पैसा ल्यायो भन्ने, अनि त्यो पैसा विकासमा लगाउने। हेर्दाखेरि एक किसिमले त्यो डाकाहरूले कहिले काहीँ के उहाँ गर्छ क्या इन्डियातिर, लुट्छ धनीको अनि गरिबको बिहा गरिदिन्छ क्या, गरिबलाई पढाइदिन्छ क्या, तर डकैती त डकैती हो नि त्यो त। भनेपछि किनभने अञ्चल प्रशासनलाई कसले कारवाही गर्ने, कहाँ कानुन लाग्छ भन्ने भयो त, त्यो त उच्छृङ्खलपना हो नि त्यो त होइन। अनि त्यसको बारेमा मैले एउटा आर्टिकल लेखेको छु कि मैले, सुशासनको कुरा गर्ने अनिखेर यस्तो गरेर कहीँ हुन्छ त भनेर मैले धेरै इक्जाम्पल राष्ट्र संस्थाको आउँदा पनि भ्रष्टाचार भयो कि भएन त, राजाले केही वर्ष केही दिन त चलायो नि शासन, के त्यतिखेर भ्रष्टाचार भएको थिएन? पञ्चायतकालमा भ्रष्टाचार भएको होइन। अहिलेको नवराज सुवेदीले ल्याउने बित्तिकै म सबभन्दा बढी बिच्केँ म, हेर्नुहोस् पञ्चायत ल्याउनु खोजेको हो। नवराज सुवेदीले के गरेका थिए तपाईँले हेर्नुभयो भने, ओहो यिनको पालामा प्रजातन्त्र ल्याउने मान्छे कति थुनिएका थिए, यिनलाई आफै सोध्नु न, यिनको बायोग्राफी हेर्नुहोस् होइन। त्यसले गर्दा के हुन्छ भने त्यही पुरानो सोच, किन राजा ज्ञानेन्द्रको त्यही पुरानो सोच रहेछ क्या, पञ्चायत ल्याउँछु, कहिले तुलसीगिरी ल्याउँछु, कहिले कीर्ति, दुइटै मरिसक्यो, अब अर्को कला ल्याउँछु भनेर लागिसकेको छ हेर्नु। अब यो के देख्छ भने पञ्च पञ्च पुरानो खोज्ने भन्ने मतलब के छ भने नयाँ मान्छे विश्वासै छैन। दुर्गा प्रसाईलाई पनि बाध्य भएर जगमान गुरुङले अथवा त्यही उसले अब यहाँ कोही छैन त्यसलाई नगरेको मान्छे नि मासै आउँदैन भन्ने देखाएर दुर्गा अस्तिको त्यो 25 गते पनि दुर्गा प्रसाईको मास बढी थियो हेर्नुहोस्, राप्रपा झन्डा लिएर के गर्नु, त्यस दुर्गा प्रसाईलाई चाहिँ ल्याउनै पर्छ भनेपछि दुर्गा प्रसाईलाई कमान्डर बनाएर पठाइदियो हेर्नुहोस्। दुर्गा प्रसाई थियो र हिम्मत गर्यो, प्रहरीसँग पनि गएर रिक्वेस्ट गरेर हुन्छ कि साम दाम दण्ड भेग पर गरेर त्यो निकेले गाडी उता लगेर देखाइदियो त, तर खोइ 24 क्यारेटका राजाबाजी पछि आएन नि त, आऊ आऊ भन्दा 1000 मान्छे पछाडि थियो नि त, तर ती 1000 कहाँ हरायो त फेरि साइड लाग्यो पुलिसको वर्दी देख्ने बित्तिकै।
भनेपछि उनको पछाडि ज्यान दिन तयार भएर कोही लागेन नि। यसले गर्दा अब दुर्गा प्रसाई पनि सोच्नुपर्छ, तपाईँलाई कतै राजदरबारले युज त गरिरहेको छैन, काम हुन्जेल प्रयोग गर्ने, सफल भएपछि मलाई साइड लगाइदिने। किनभने तपाईँ पछि खै गयो त, तपाईँ त आओ आओ भन्नु गाडी लानुभयो, तपाईँले गाडी लिएर जानुभयो, उता जानुभयो, कम तपाईँ त्यहाँ पुग्नेसम्म 1000 मान्छे तपाईँ पछाडि लागिदिएको भए पुलिसले तपाईँलाई फर्किनु भन्दै थिएन नि त। तपाईँको सुरक्षामा तपाईँको गार्ड मात्रै थिए, त्यो जुलुस लगाउने मान्छे तपाईँको पछाडि थिएन, तपाईँ के को लिडर त? तपाईँ भन्नु होला सरकारले निकालेको 4000 भनौँ, तपाईँले भन्नु होला 10,000 निक्लेको थियो होला अथवा 20,000, मैले बोनस तपाईँले 40,000 भनौँ ल, 500 पनि तपाईँको पछाडि थिए मान्छे, किनभने प्लानै थिएन तपाईँहरूको। तपाईँ त ए अब गएर भाषण गर्छन् परिकल्पना गर्दै हुन्थ्यो, भाषण गर्ने ठाउँमा हिजै परिकल्पना गरेर त्यहाँनिर के भन्छ हेर्नुहोस्, एक दिन अगाडि त्यो घर जुन घरमा बस्यो नि सशस्त्र प्रहरी आएर के के हेरेर कहाँ ठाउँ ठाउँ हेरी हेरी पुरा फिट गरेर गएको थियो भन्दै थिए मान्छे, ती मान्छेले भन्दैछ घरपट्टिहरूले नै सशस्त्र प्रहरी आएको थियो, यस्तो गर्यो उस्तो गर्यो, उनीहरूले पनि कसरी सुरक्षा गर्ने भनेर त हेर्न पाइन्छ त, कुन कुन एरिया। मैले प्रहरीले यसो भनिदियो हुन्थ्यो क्या त्यसमा। हेर्नुहोस् है, एयरपोर्ट नजिकै छ, त्यही भएर हामी छतमा चढेर एयरपोर्टको सुरक्षालाई त्यहाँ बस्नुपर्ने स्थिति थियो भन्दै भयो क्या फेरि त्यो हामी त्यसलाई मान्दछौँ हो भन्छौँ, तर त्यो कुरा लुकाउनु भएन क्या। पारदर्शी ढङ्गले हामी जस्तो न्युट्रल मान्छेलाई भनिदिनु पऱ्यो, हामी त न्युट्रल विश्लेषण गर्ने हो भने के हो भनेर। तर ज्यादा चाहिँ गर्न प्रहरीले गरेको त होइन, प्रहरीलाई गर्न लगाइएको
डाक्टर साहब ठिकै छ, यो कतिपय पूर्वाग्रह, आग्रह, प्रतिशोध आदि इत्यादि घटनाले पनि यो हिंसा भड्केको छ। त्यो राज्य पक्षले पनि आन्दोलनकारी प्रदर्शनकारीहरूका तर्फबाट पनि दुवैतर्फ कमजोरी नभइकन यो घटना भएको छैन। अब त्यस पछाडि अरू को को आउँछन्, यसका आन्दोलनका एकजना नेता डाक्टर जगवान गुरुङले भनिसक्नुभयो, आन्दोलनमा सबै इन्जिनियर डाक्टर मात्रै आउँदैनन्, भूत प्रेत मसान पनि आउँछन्, कसले कहाँ कसरी खेल्छ थाहा हुँदैन, यस्तै हो आन्दोलन भनेको भन्ने एउटा प्रतिक्रियाबाट मलाई त्यो साहित्यिक ढङ्गले गजबको लाग्यो मलाई उहाँको प्रतिक्रिया।
साहित्यिक दिनुभयो गजब हो त्यो त, मैले पनि सुने हेरेँ।
अब यसमा जे जे भयो, भूत मसान प्रेत डाइनी साइनी के के आए, कसरी काम भयो, त्यो राज्यले अब स्पष्ट छानबिन गरेर प्रश्न पार्नुपर्छ। यसमा राज्यको भूमिका कस्तो खालको हो त्यो पनि नागरिकले प्रश्न गरेका छन्। भोलि मानवाधिकारवादीले गर्लान्, एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो, डेट एक्सपायर, यस्ता चिजहरू, यस्ता खालका कुराहरू थुप्रै उठेका छन्।
त्यही दियो त के गर्नु बिचरा प्रहरीलाई त्यही दियो, स्टोरमा त्यही थियो, त्यही निकाल्यो, अब के गर्नु।
अब यो यस्तो खालको प्रश्नका बीच यो आन्दोलनका परिणाम के हुन् भन्ने कुरा डाक्टर साहबले धेरै भन्नुभयो, यसलाई सर्टकटमा बुदागत रूपमा भनिदिनुहोस्।
त्यही त बुझ्दा मैले यति समय भनेपछि अब के देख्यो भनेदेखि तपाईँले अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब सकियो तुयो भन्नुभयो, सुन्नु होइन, एकदम ठुलो ठुलो सबक सिके।
के पाए त राजावादीहरूले, के पाए गणतन्त्रवादीले?
दुर्गा प्रसादले भनिसक्यो बाघ शेरले पनि आक्रमण गर्नु पहिले एकपल्ट एक स्टेप पछाडि सरेर अनि गर्छ भनेर, चाहे त्यो खरायोलाई गर्नु परोस् चाहे मुसालाई गर्नु परोस्, एक स्टेप पछाडि सरेर पनि बल्ल हान्छ अरे के। अब उसले खरायो मुसे सम्झेको होला नि, त्यसै बेला एक स्टेप पछाडि सर्दैछु भनेर शेर भयो भने अब त्यो उनको तर्क हो। तर मैले के देखेको छु भनेदेखि नि, यसले विश्वमा दुर्गा प्रसाई एउटा हक्की मान्छे रहेछ है, जङ्गबहादुर जन्मिनुपर्छ एउटा भन्थे, जङ्गबहादुर हुन उपयुक्त मान्छे रहेछ नि। हेर्नुहोस्, जङ्गबहादुरले त कोत पर्व कत्रोमा कति मान्छे माऱ्यो त, यिनले त त्यहाँ चरमुसो केही मारेको छैन, यिनले त के गरे गाडी लिएर हिँडे, तर हिम्मतले चाहिँ सबैलाई तर्साए। हिम्मतिलो मान्छे छोरा त हो नि त आखिरीमा। अब मान्छे भन्छ ए प्रहरीको मार्न चाहेको भए के अरे उसले प्रहरीलाई मार्ने किसिमले गाडी हाँके, मार्न चाहेको भए त नि यसरी घुमाएको त मरिहाल्थ्यो नि प्रहरी, स्ट्रिङ यसो घुमाइदिएको त प्रहरीको जिम्मा चढिहाल्थ्यो नि, चढ्दैन थियो। उसले त प्रहरीको खुट्टा पनि नटेक्ने गरी हाँकेर लिएर गए। राम्रो ड्राइभर रहेछन् भन्ने कुरा चाहिँ मैले त्यसलाई भन्नु त्यो भन्नु छैन, मार्ने नियतले गएको छ भनेर। राम्रो ड्राइभर रहेछन्, राम्रो साइकोलोजी बुझ्ने मान्छे रहेछन्, प्रहरीको पनि कति आउँछ मुटु भनेको थाहा पाए। एउटा प्रहरीले जानेर बुजक्कड प्रहरीले पूर्व डिआइजी सिआइजी के भएको मान्छेले त्यो टायरमा गोली हान्नु पर्थ्यो,
सर्वेन्द्र खनाल त्यो भनिरहेको, सुट गर्नु पर्थ्यो भनिरहेछन्।
त्यही भएर आदेश दिनु पऱ्यो नि त, हेर्नु सुट गर्नु पर्थ्यो भन्दैछन् हेर्नुहोस्। अब तर के भने उसले यसरी पिलेर गयो भने निषेधित क्षेत्र तोड्यो भने भन्नुहुन्छ है, निषेधित क्षेत्र तोड्ने 62 63मा कति आन्दोलन कतिपल्ट तोड्यो, धर्म त नतोड्ने त्यो आफ्नो कुरा हो नि त।
त्यो त आन्दोलनकारीको धर्मै हो नि, अब कसरी तोड्छ उसको टेक्निकले त्यो अर्को कुरा हो, तर तोडिदियो।
तपाईँले हेर्नु 62 63 तोडे होइन, तोडे त उसले देखाइदिए भनेपछि के त हिम्मत छ, सक्छन् भन्ने कुरा एउटा देखियो। तर अर्को कुरा तपाईँले के देख्यो भने त्यो किन उसलाई चाहिँ त्यहाँनिर गोली हानिएन भन्दाखेरि अथवा पक्रिएन, गोली त हाल्ने कुरा पक्र्दा त पक्रिएन, गोली हान्ने कुरा गर्नुहोस्, गाडीबाट निकाल्न सकिन्थ्यो नि त होइन। किनभनेदेखि यतातिरको आन्दोलन फेरि भड्किन्छ भनेर, यतातिरको आन्दोलन मान्छे जालान् भनेर यता धरपकड उताको सकिने बेला भएपछि मात्रै यता धरपकड गर्ने भनेर टाइम हेर्दै थिए। त्यसपछि उसले मौका पाए, भाग्न पाए। अब यो सबै हेरेपछि के त तर के देखिन्छ भने नि, नेपाल प्रहरी अथवा सुरक्षा निकायभित्र पनि राज संस्थाको समर्थक मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाण छ। उनी भाग्नु पाएको छ।
अब उनी भाग्न सफल भए त्यसले पनि त्यो प्रमाणित गर्छ होला, तर अब पक्रिनै नसक्ने भन्ने कुरा चाहिँ नपक्रिएको हो कि साँच्चै उनी सुरक्षित ढङ्गले भाग्न सकेका हुन् कि हो?
होइन होइन, त्यो सुरुमा चाहिँ होइन, सुरुमा चाहिँ नपक्रेको हो किन उतापट्टि उता अब अहिले त नेपालमा कहाँ तपाईँले हेर्नु है, तपाईँले यसर अहिले त
होइन, अहिलेको कन्डिसन नि, अहिले खोजी कार्य भन्ने कुरा अब अहिले साइबर ब्युरो र सिआइबीले खोजी कार्य रोकेर केन्द्रीय ब्युरोलाई नै।
यसर जेलभित्र भए सुन्नु न, सञ्जय नाम थियो उसको, प्रदीप नेपालको, प्रदीप नेपालसँग गएर इन्टरभ्यू लिनुहोस् होइन, त्यहाँ हुनुहुन्छ। प्रदीप नेपाल जेल तोडेर भाग्दाखेरि बाटो हुँदै त्यो ठोरीको जङ्गल अहिले कुरा आइरहेछ नि, जुन बाटोबाट प्रदीप नेपाल र सिपी मैनालीहरू भागे, सिपी मैनालीसँग इन्टरभ्यू लियो, सिपी मैनाली त जेल तोडेर भागे मान्छेमध्ये एउटा हुन्। यहाँको जेल तोडेर तल के खनेर सिन खनेर भागेका हुन् यिनीहरू। त्यो प्रदीप नेपालको किताबमा सबै लेखेको छ, कसरी कसरी म भागेँ, कहाँ गएँ, कसरी मान्छे खोजिरहेको थिएँ, पुलिस देखिन्थ्यो। त्यतिखेर त के एउटा बाटो मात्रै थियो, हेर्नु भीमफेदीको बाटो मात्रै थियो नि त्यतिखेर त, त्यही पनि भागेर इन्डिया पुगे हो कि भनेपछि थोरै मान्छे थियो। अहिले त हजारौँ मान्छे हजारौँ गाडी चल्छ, कस्तो अब कुन गाडीमा गयो के थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यतिखेर त भाग्न सफल भए। 62-63को आन्दोलनमा सुजाता कोइराला काठमाडौँमा थिइन्, मोटरसाइकलमा चढेर भागेर गएँ म भन्छन् उनले। भगवान् मोटरसाइकल हाँकेर लाने मान्छेले भन्दैन, मैले मोटरसाइकल हाँकेर लगेको भने तपाईँले पनि इन्टरभ्यू लिनुभएको छ कि छैन त हेर्नुहोस् है। उनले भाग्न हुने। बीपी कोइरालाले तरुण दलको कार्यक्रममा विराटनगरमा भाषण गरे, हेर्नुहोस् है, भाषण कडा भयो भन्ने कुरा आयो। अनि समीक्षा गरे हेरे क्या बसेर निवासमा, यो भाषणको बारेमा के भन्छ प्रतिक्रिया, बा राजाले फेरि पक्रिन लाउने हो कि बुझ बुझ भनेर गिर्जा उसलाई बुझ्न लाग्यो। अहिले सूर्य थापा प्रधानमन्त्री थिए अरे, सूर्य थापाले के भनेर भने बर्बाद भयो, यसरी बोल्नु हुँदैन थियो, अब पक्रिनु भन्छन्, अलिक साइड लाग्न भनिदिनुहोस् है, हामीलाई अप्ठ्यारो पर्छ भनेपछि यसो यस्तो आदेश आयो भने चाहिँ हतपत उनी यसो आफ्नो सामान सब बोकेर इन्डियातिर टाप जोगनतिर क्रस भइहाले, इन्डिया गएर बस्दै। यो बीपी त डराएर भागे, अनिखेर भागो डराएर भन्छन्। अब हेर्नुहोस् है, बीपीले आफैले बायोग्राफीमा लेखेका छन् क्या, सुजाताले आफै बोलेकी छन्, सुजाता भाग्न हुने, बीपी भाग्न हुने, दुर्गा प्रसाई भाग्दाखेरि डराएर भागो भन्ने मान्छेहरूले इतिहास बुझेर रहेछ।
अब डाक्टर
त्यसो भए राजनीतिमा साम दाम दण्ड भेद सबै गर्नुपर्छ।
साहब अब यो ठिक छ, उनी अब भूमिगत भए, परिस्थितिले त्यस्तो बनायो, अब भूमिगत ढङ्गले नै राजनीति अगाडि बढाउलान्, अर्को तयारी गर्लान्, अर्को सङ्घर्ष होला, अर्को खालको पार्टी निर्माण गर्लान्, वा प्रचण्डले जस्तो जनयुद्धै गर्न थाल्छन् कि फेरि त्यो अर्को पाटो भयो, उनी के गर्छन् भोलि आगामी दिनमा देखाउँला। तर यो खोज्ने प्रक्रियामा जो प्रहरी परिचालित भएको छ, अहिले चाहिँ साइबर ब्युरो र सिआइबी कुन प्रहरीका इकाइहरू चाहिँ पछि हटेर केन्द्रीय ब्युरो नै अब खोजीका लागि परिचालित भएको भन्ने खालको अहिले समाचार आएको छ भर्खरै। र मान्छेहरू के भन्दैछन् भने अब यो यही अवस्थामा दुर्गा प्रसाई भागिरह्यो भने अझ बढी असुरक्षित हुन्छन् र उनीमाथि इन्काउन्टरसम्म हुन सक्ने खतरा रहन्छ भन्ने खालका कुराहरू पनि अहिले बजारमा चर्चा छन्।
यसो
के भन्नुहुन्छ यस्तो घटनामा प्रहरीले कसरी गर्छ?
इन्काउन्टर त होइन, सुट त त्यहीँ गरिदिन्थ्यो मान्छेले, जुन ठाउँमा कार्यक्रममा उनलाई जुन जुन माहौल त्यहाँ तयार क्रिएट भएको देखिएको थियो। मैले के भनेको भने त्यो माहौल देख्ने बित्तिकै, उनको मुड देख्ने बित्तिकै, मान्छेले खासाखुसो कुरा गरेर देख्ने बित्तिकै, म त लाइभ हेरिरहेको थिएँ नि त, लाइभ हेरेको भने कोटेश्वरतिर यिनी गयो भने यिनको बाँच्दैन भन्ने लागेको थियो। बुद्धि त तीक्ष्ण बुद्धि रहेछ यिनको त, कसरी कसरी गयो भने किन सुट त्यो प्रहरीको त्यो बारतिर त आउँदैन भन्ने भयो होला, सुटहरू त्यता त थिएनन्, ऊ त्यो जतातिर सुरक्षित हुन्छ उतातिर लागे। प्रहरीले त के गर्छ, गोली हान्दैन नि, पक्रेर लगिहाल्छ बरु, यता त गोली हानिदिन्छ मान्छे सिभिल ड्रेसमा भएको मान्छेहरूले भनेर उनी त्यो सुटरहरू बच्नको लागि उता गए। अब यो के देखिन्छ भनेदेखि यसले गर्दाखेरि उनले पहिले ज्यान बचाऊ, हेर्नु राजनीतिमा पहिले के भन्छ, पहिले ज्यान बचाऊ भन्ने हुन्छ क्या, उनले ज्यान बचाए। अब ज्यान बचाए अहिले कति सजिलो भएको छ, उनका पनि नाउँ लगाएका छन्, उनी माध्यमबाट राजा ज्ञानेन्द्र पनि नाउँ लगाएका छन्। अनि यसले गर्दा के भने मान्छेलाई भड्काउन सजिलो छ। अब त्यो रफू मास्टरहरू, त्यो सूर्य थापा भन्ने, त्यो के अरे अर्को महेश बस्नेत भन्ने एकजना छन् नि, रफू मास्टर भन्छ कि यिनीहरू चाहिँ, यिनीहरूको स्ट्याटस हेर्नु मलाई खुब मजा आउँछ, पढ्छु मुसु मुसु हाँस उठ्छ। महेश बस्नेतले के लेख्यो भने भर्खर 30 मिनट अगाडि यसले लाइभ गरेछ है, त्यो कुन कुन मन्दिर हो केटा खोज त भनेर त्यस्तो हालेको कि पुरा पुरा प्रहरी कामै उयो गर्नु भने खोज कहाँ छ त्यसलाई ल्याएर बुझाइहाल प्रहरीलाई भनेर भन्दाखेरि के प्रहरीसँग प्यारेलल छ युवासँग भनेर देख्यो क्या त्यहाँनिर उसले बोलेको थियो, त्यसरी बोलिरहेको थियो क्या त्यो स्टार्टअप। अनि प्रहरीसँग प्यारेलल छ भनेदेखि के त्यो आन्दोलनमा त्यहाँ पनि घुसपैठ भएको जुन भनिन्छ त्यहाँ पनि प्यारेलल रूपमै गएको त्यसो भए शङ्का गर्ने ठाउँ त हुँदैन। त्यो त्यस्तो स्ट्याटसले दिमाग त मैले नमुखले भने त्यही त, त्यसले उसले त्यो उनको त्यो स्ट्याटसले खोज है भन्दाखेरि त
धेरै मान्छेले त्यही शङ्का गरेका छन्, शङ्का पनि गरेका छन्। यसका पछाडि एमालेको एउटा पङ्क्ति हुनसक्छ, किनभने ओलीले त्यसरी नै निर्देशन गरेका पनि छन्।
दुर्गा होइन महेश बस्नेत नहोलान् रे,
13 गते नै उनले चाहिँ भोकाएको बाघ जसरी आक्रमण गर्नु भनेका छन् ओलीले।
त्यो शब्दहरू त्यही त त्यो भइसकेपछि सुन्नु अब के भन्छ
अब यहाँ घुसपेट छ एमालेको भन्ने पनि चर्चा छ बजारमा।
प्रमाण छैन। जसरी एमालेसँग राजाले आदेश दिएर दुर्गा प्रसाईलाई खटाएको भन्ने प्रमाण छैन, त्यसै गरी दुर्गा प्रसाई राजासँग पनि राजावादीसँग पनि युवासँग त्यहाँ खटेको भन्ने प्रमाण त छैन। त्यो गफ दिएर हुँदैन नि, त्यो दुइटै कुरा गफ दिएको मात्रै हुन्छ।
छैन, हुँदैन। कोही माओवादीको घुसपेट छ भन्छन्, कोही एमालेको घुसपेट छ भन्छन्, कोही
सुन्नुहोस्, माओवादीले घुसपैठ गरेको छैन भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। त्यसको एउटै प्रमाण छ, संसदमा प्रचण्डले जुन बोले राजावादीलाई कारवाही गर्ने कुरामा संसदले राजावादीको पक्षमा बोल्यो नि, थाहा छ प्रचण्डले, त्यहाँ हेर्नुभएको छ नि तपाईँले, न्युट्रल कुरा गरे नि, कस्तो मिठो कुरा गरेको त्यहाँनिर, रक्षा कवचै भएर आएको थियो, न्युट्रल बोलेको थियो कि त्यो एउटा राजनीति गर्ने मान्छेले बोल्नु पर्ने त्यही हो, त्यही गरे। त्यसले गर्दा मैले के देखेको छु भने माओवादीलाई त्यहाँ दोष नलाउनुहोस् हेर्नुहोस्, तर लुटिल्याउँ भुटी खाउँ भनेर पल्केको मान्छे जो छ नि, यहाँ अर्को सत्ता आइदियो भने आफ्नो रोजीरोटी सकिन्छ भन्ने जसलाई लागेको छ उनीहरूको चाहिँ कुनै न कुनै ग्रुप्सको विङ्सले यहाँनिर छ। तर त्योभन्दा पनि के छ भने यहाँ 1000 मान्छे यस्ता रहेछन् काठमाडौँमा बसेका, जसले दिउँसो गएर लुट्नुपर्ने ठाउँमा पुलिसको सँग डराई लुकीछिपी गरेर लुट्नुपर्ने ठाउँमा पुलिसै नआएर लुट्न पाइने ठाउँमा त लुटिहाल्छ किन छोड्छ त्यो छ नि त मान्छे चोर। म हाम्रो घरतिर पहिलेकोतिर दिउँसो 2 घन्टा नभएको घरमा सबै चोर लुटेर लगो भन्थ्यो क्या मान्छेहरूले, चोरेर लगो भन्थ्यो। हाम्रै घर नजिक 3-4 घर यतापट्टि अहिले जहाँ बस्छौँ, उहाँ अफिस जाने ठाउँ ठ्याक्क आउने टाइम हुन्छ नि, बिचमा बिचमा एकजना मान्छे 1 घन्टा पछाडि आइपुग्ने भयो, अब ऊ चाहिँ 1 घन्टा अगाडि जानु पऱ्यो, त 1 घन्टाको फेर पनि थाहा पाइसकेको पुलिसले, हेर्नु है, के अरे उसले चोरले त्यो 1 घन्टाभित्रमा पसिवरी लुटेर गइसक्यो अरे, सबै फोटेर लगिसक्यो, सुन सबै सुनसुन मात्रै लगाइदियो अरे के।
चोरले।
त्यस्तो गर्ने मान्छे त यहाँ पेसेवर छ नि त। हो, त्यही पेसेवरहरू प्रहरीकोमा त्यो पेसेवरहरूको फोटो राखेको हुन्छ क्या, र त्यो दुइटा मिलाउनुपर्छ। अब प्रहरीले खोजिरह होला, प्रहरीले मिहिनेत गरेको होला, एक निकाल्छ।
ठिक छ डाक्टर साहब, अब यो विषय नि
त्यसो भए यस्तो के भने त्यो लुट्ने मनसाय राजावादीको होइन, त्यही त पक्राउ पर्ने।
धेरै त पक्राउ पनि परेका छन्। अब यो पक्राउ पर्नेमा नेताहरू पनि पक्राउ परेका छन् राप्रपाका।
सुन्नुहोस्
अब यही घटनाले राप्रपालाई आन्दोलित बनाएको स्थिति पनि छ।
होइन, राप्रपा त हेर्नु, राप्रपाको नेताहरू आन्दोलन त्यो त आन्दोलन हो। राप्रपाको नेताले के अनि कुर्सीमा बसी बसी सत्ता पाउँछ भन्ने छ त? हेर्नुहोस्, झापा काण्ड हुँदाखेरि त्यो धर्म ढकाल के ढकाललाई मार्दाखेरि त्यो स्पटमा नभएको केपी ओलीलाई 14 वर्ष जेल राख्नु हुने पञ्चले स्पटमा थियो त। आरके महिला सोध्नु त, उनी घटनास्थलमा छँदै थिएनन् भन्छन् आरके महिनाले, फल्ना मान्छे ऊ होइन भने उसले भन्दैछ नि त। जो ढकाल बन्धुलाई मार्ने मान्छे होइन, त्यो स्पटमै थिएन, उसलाई पञ्चले 14 वर्ष जेल थुन्न सक्छ भने 5-6 महिना यहाँ थुन्दा के फरक पर्यो र? त्यही मान्छे त अहिले प्रधानमन्त्री छ, आफूलाई त बिना सिद्धीमा 14 वर्ष थुनेको देखेँ त हामीले, त्यो पर्दैन, हामी बोलिदिनु पर्छ नि त। केपी ओलीले मान्छे मारेर थुने हो त, ऊ त्यहाँ थिएन भनेर मैले भनेको नि। फेरि उनको त्यतिखेर नेता आरके मैनाले तपाईँहरूसँगै भनेका छन्। यदि भइसकेपछि अनाहकमा थुनिएका रहेछन् केपी ओली भन्न मन नपाउने, युवा सङ्घले भन्न नपाउने
ठिक छ डाक्टर साहब, यो एउटा प्रसङ्गसँग जोडिएर आएको।
हो। जसरी उनीहरूले पनि अनाहको मान्छेलाई थुन्थे, मै थुनिएको छु 4 पटक पञ्चायतकालमा, तर गणतन्त्र के अरे बहुदल आयो भने थुनिएको छु फेरि। हेर्नुहोस्, सत्य बोल्ने मान्छेहरू थुनिन्छन्, सरकारको विरोध गर्ने मान्छे थुनिन्छन्, तर के भन्छ त्यसले के गर्छ भने इमेज बढ्छ। म त जेल परेर मलाई झन् फाइदै भएको छ। म त के भन्थेँ नि, मलाई जेल हाल्दाखेरि देखेर अब थोरै थोरै अवधि भयो, नत्र म त भित्र बरु बाहिर किचकिच गर्नुभन्दा भित्रै बसेर किताब लेखेँ भने, अध्ययन गऱ्यो भने, पढ्ने ठाउँ त त्यही हो, प्रदीपले त्यहीँ बिचभित्र बसेर धेरै पढेँ। केपी ओली पनि धन्न जेल बस्यो 14 वर्ष, जसले गर्दा अक्सफोर्ड डिक्सनरी खर्लप्पै रटेछन् त्यहाँभित्र। अनि त्यही भएर अङ्ग्रेजी राम्रो भयो। हेर्नुहोस्, बाहिर त्यहाँ झापाको स्कुलमा पढेको भए त्यहाँ टिचर कस्तो पढ्थ्यो के पढ्थ्यो, अङ्ग्रेजी बोल्न जान्ने हुँदैन थिए, कम्तीमा डिक्सनरी रटे, धार्मिक किताबहरू त्यहाँभित्र पढ्न पाए, जसले गर्दा धार्मिक इक्जाम्पल धेरै दिन्छन्। एक किसिमले हेर्ने हो भने त्यो त 14 वर्ष पढ्यो पिएचडी बराबर पढे। सो अध्ययन पनि एउटा अध्ययन हो नि त, अनौपचारिक शिक्षा पनि। अब सर्टिफिकेट लिएर के गर्ने, सर्टिफिकेट लिएर 5वटा विषय एमए गर्नेहरूको हविगत हेरिहाल्नुहुन्छ, त्यही केपी ओलीसँग सक्दैन जित्नुलाई। केपी ओलीले डक्टर सुरेन्द्र केसी सरको भनेको कुरा सुन्नुभएकै छ, पिएचडी गरेको त्यो कम्युनिस्ट आन्दोलन भन्दाखेरि त ए त्यही हामीले निकालेको पर्चाहरू कलेक्सन गरेर गर्नुभएको होइन भनिदियो अरे केपी ओलीले।
डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ कि समग्रमा यही घटना र अहिलेको परिवेशलाई समीक्षा गर्दै गर्दा यो विषय हाम्रो मात्रै विषय भएन, हाम्रो मात्रै चासोको विषय भएन, संसारभरिका मिडियाहरूले यो विषयलाई कभर गरेका छन्। भारतको मिडियाहरूले त अझ प्राथमिकता
अमेरिकाको मेरो त अमेरिकाको के अरे अमेरिकाको मिडियाले कभर गरेको मलाई न्युज पठाइदिएको छ यहाँनिर।
यो र त संसारभरिका मिडियाले, बीबीसीले लगायतले सबैले कभर गरेको छ, अल जजिराले कभर गरेको छ, धेरै मिडियाहरूले यो घटनालाई कभर गरेका छन् 25 देखि 15 सम्मका घटनाहरूलाई।
सुन्नुहोस्, यो खालि खालि सुन्नुहोस्, खालि मिडियाले कभर गरेर मात्रै हुँदैन।
अब यो
संयुक्त राष्ट्रसङ्घ के हेरेर बसिरहेछ? एउटा आयोग बनाएर आऊ, मानव अधिकार आयोग के गर्दैछ, तिम्रो रिपोर्ट के छ? अथवा मैले भने मदन भण्डारीको हत्या हुँदा तिन तिनवटा आयोग बनेको थियो, सरकारले बनाएको थियो भिन्दै, पद्मा तुलाधरको नाउँमा भिन्दै थियो, अथवा केपी ओलीको नाउँमा भिन्दै एउटा आयोग गठन भएको थियो। अब पद्मदत्त तुलाधर जस्तो अहिले यहाँ को छ भनेपछि के सुशीला कार्की भन्ने एउटा मैले भनेको सुशीला कार्कीको नेतृत्वमा बनाउनु त एउटा आयोग, लु छानबिन आयोग भनेर राजावादीहरूले अनुरोध गरौँ त, नागरिक समाजले एउटा अनुरोध गरौँ त। अनि एउटा स्वतन्त्र नागरिक समाजको पनि छानबिन आयोग हुनुपर्छ, त्यसको रिपोर्टलाई जनताले विश्वास गर्छ, विश्वले विश्वास गर्छ। त्यो गरेको छैन यहाँ त, खालि झगडा गर्ने मात्रै छ, खालि विरोध गर्ने जुलुस मात्रै लाएर हुँदैन। दस्तावेजीकरणमा राजावादी कमजोर छ। आयोग गठन गरौँ त, त्यही जगमान गुरुङको नेतृत्वमा आयोग बनाउनु त ल, त्यही सरकारलाई तिमीहरूले यसको नेतृत्वमा बनाऊ भनेर एउटा न्यायाधीशको नेतृत्वमा बनाऊ, बहालवाला भनौँ, अथवा तपाईँले के छ भने एक्स न्यायाधीशहरू, एक्स प्रहरीका प्रमुखहरू, एक्स सेनापति, सेना प्रमुख, सेनापतिहरू, सेनाको प्रमुखहरू यस्ता के छन् नि त, यस्ता मान्छेहरूलाई मिलाएर वरिष्ठ वकिलहरू मिलाएर एउटा 5-7 जनाको कमिटी बनाएर नागरिक समाजको तर्फबाट एउटा छानबिन आयोग बनाउनु त, त्यसले रिपोर्ट ल्याओस् त, त्यसको एकाडेमिक रूपमा त्यसले भने त अब यहाँ के भएको भने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यतिकै त्यतै गइरहेछ।
ठिक छ डाक्टर साहब, यसको सही छानबिन सत्यापन हुनुपर्छ भन्ने कुरा हो। तर अब के देख्नुहुन्छ भविष्य यो अभियानको, दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको भविष्य कस्तो हो? यसमा जोडिएका मान्छेहरू, घाइते भएका, मारिएका मान्छेहरूको अपनत्व कसले लिने? अब यो आन्दोलनको गन्तव्य, दुर्गा प्रसाईको राजनीतिक भविष्य गन्तव्य कस्तो देख्नुहुन्छ? समग्र नेपालको राजनीति कता जाने बाटोमा लाग्यो तपाईँको विचारमा?
अब यो नेपालको नेपाली नेताहरूले भनेर म केही विश्लेषण गर्दिनँ यसमा चाहिँ, किनभने नेताहरू भनेको बिकाउ भइहाल्छन्। अलिकति करोडसम्म देला कि भन्दा अरब दिने बित्तिकै खुत्तै गइहाल्छ क्या, करोड चाहिँ दिने भने मात्रै जान्छु भन्ने हुन्छ नि त। अनि अरब गयो भने म अरब दिन्छु भने त गइगयो त, अनि त्यसले त्यहाँ अर्को नयाँ सिद्धान्त ल्याउनु थाल्छ, त्यसले यिनीहरू गएन। मैले किन त्यो उखुको त्यो के लाथ्रा भन्छ, के भन्छ ठुलो एउटा सिंह उखुलाई, प्रचण्ड भन्ने मान्छे भारतको लागि एउटा उखुको लात्रो हो होइन। प्रचण्ड भन्ने मान्छे उसले चुस्दै फ्याल्दै गर्दैछ, त्यो उखु सकेको छैन। जुन दिन त्यो उखु सकेर त्यो लात्रा डस्टबिनमा फालिन्छ, रस छ, त्यो रस चुस्दैछ उसले।
प्रचण्ड नामको उखुमा अझै रस छ,
अब त्यो रस जुन दिन सकिन्छ त्यो दिन गणतन्त्र पनि यहाँ कसले मलामी लग्छु भन्दैछ अहिले नयाँ कसरी भयो त?
अमूर्त कुरा भयो नि त यो।
अब सकिँदैन
त्यसको मतलब प्रचण्ड नै प्रयोगमा आइरहन्छन् अझै।
हो, अझै पर आइरहेका छन्, जब छोड्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो शरीरबाट पनि केले केले छोड्छ अरे क्या मान्छेलाई।
प्रचण्ड कसरी प्रयोग हुन सक्यो त सत्ता राजनीतिमा?
मैले भनेको त्यो त सुन्न, अहिले यहाँ राजनीति होइन नि, उसलाई सत्ता राजनीतिमा चाहिएको छैन।
उनको दाल गलेन।
सरकार भनेको छुमन्त्र हुन्छ हेर्नु, सरकारले मतलब छैन उनीहरूलाई। इन्डियालाई के छ भनेदेखि हाम्रो भनाइलाई कसले अक्षर लागू गरिन्छ, उनीहरूको भनाइ के त नेपाललाई भुटानीकरण गर्ने हो। भुटानीकरण गर्नको लागि लेखेको सिक्किमीकरण त अहिले छैन, भुटानीकरणमा आएको छ।
भुटानीकरण, सिक्किमीकरण अरेक कुरा होला। अब टुक्र्याएर तराई अलग गर्ने कुरा त किताबमै लेखेका छन्।
पछि त्यो किताबमै लेखेको छ भने त्यही त भने तपाईँले त्यो पनि भुटानीकरण गर्ने, भुटानीकरण गरिसकेपछि तराई लानु सजिलो भइहाल्छ। भुटानीकरण गर्न ढिलो भयो भन्ने रञ्जित रेको लेखेको किताबलाई विमोचन गर्ने प्रचण्ड भइसकेपछि र त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले पनि हिन्दू धर्मको कुरा गर्ने यहाँ नबस् भन्ने एकातिर, अर्कोतिर चाहिँ भुटानको मोडलमा हामी गयौँ भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर त्यो मुकुल ढकाललाई भनेको कुरा सुनिसकेपछि अब पनि हामीले नेपाललाई उनीहरूले भारतले के सोच्दैछ भन्ने कुरामा हामीले दुविधा गरेर हुन्छ। र त्यसैले यहाँ के देखिन्छ भने बरु धन्न केपी ओलीलाई धन्यवाद दिनुहोस्, भारतसँग आँखा जुधाएर बसिरहेछ। भ्रष्टाचारको मामलामा धेरै छन् उनको कहानीहरू, तर राष्ट्रियताको मामलामा उनले के गरेछ भनेदेखि अलिकति हिङ नभए पनि हिङमाथेको टालोको रूपमा रहिरहेका छन्। जुन दिनसम्म हाम्रा नेताहरू जस्तै के अरे गिरिजाप्रसाद कोइरालाले भनेको थिए राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनिदिएँ विराटमा गएर, त्यहाँ उसलाई राष्ट्रपति हुनै दिएन भारतले, भारतले हुन नदिएको हेर्नुहोस् है। अब यो सबै के हो त नि, कहिलेकाहीँ जब राष्ट्र नै खोज्न खोज्छ नि अनि नेपाली जाग्छन् क्या त्यस्तो चाहिँ। त्यो भारतले पहिले खुवाएर खुवाएर मल्खु खुवाएर जिलेबी खुवाएर रसभरी खुवाएर के खुवाएर पैसा खुवाएर डलर खुवाएर आइसी खुवाएर आफ्नो बनाउँछ बनाउँछ सबै रगत रगत इन्डियाको प्रशंसा गर्ने बनाइदिन्छ। अब ल्या त्यो देश मलाई भनेपछि भने खुरुक गोर्खाली खुकुरी लिएर निक्लियो त्यतिखेर चाहिँ। त्यो बिपीले पनि गरेको थिएँ, गरेँ बिपीलाई चट गरेर लास्टमा तँलाई यो चाहिँ दिन्न भनेको थियो, किन पहिले भन्दैन लास्टमा गएर भन्छ क्या त अब दिएन यो भनेर भन्छ नि त। अनि गिरिजा बाबुले पनि दिन्न भनेपछि उनको पनि चैट बिचरा मलाई उपचार गर्न इन्डिया नलैजाऊ भन्ताले उसले बिचरा थाहा छ तपाईँलाई। त्यस्तै प्रचण्डलाई चाहिँ त्यो भन्ने दिन कहिले आउँछ? अब केपी ओली त आइसक्यो, तर प्रचण्ड अहिले पनि उखुको रस नै भएर बसिरहेका छन् भारतको। जुन दिन प्रचण्डले भारतसँग आफै छोड्छन् अथवा भारतले उसलाई छोडिदिन्छ, त्यस पछाडि यहाँ राज संस्था ग्यारेन्टी आउँछ।
अब दुर्गाको चाहिँ के हो स्थिति?
दुर्गा त एउटा पात्र तपाईँ सुन्नुहोस्, तपाईँलाई बताएछु होइन, भागेर होइन, तपाईँले दुर्गाको त अभियान छ हेर्नुहोस्, अभियानमा कहिले के हुन्छ, कहिले सफल हुन्छ कहिले असफल हुन्छ।
भागेरै विजय प्राप्त गर्छन् यिनले?
बिपी जस्तो मान्छे त प्रधानमन्त्रीको पदमा हुँदा गिरफ्तार गरेर सेना लगिदिएको थियो, याद छ नि तपाईँलाई। प्रधानमन्त्रीको पदमा हुँदाखेरि ऊ त कुनै पदमा थिएन, त्यही पनि हिम्मत गरेर प्रहरीको त तोडेर गएको त्यहाँ। हेर्नुहोस्, हिम्मत त छ नि त। हिम्मतलाई सबैले गोर्खालीहरूले सलाम गर्नु पर्यो। तर उनले के गर्यो भनेदेखि उनी थुनामा पऱ्यो भने कहिलेकाहीँ के हुन्छ, मै आफै पञ्चायतकालमा 45 सालमा पक्राउ पर्दाखेरि त्यहाँ वीरगन्जको क्याम्पसबाट निक्ल्यो, जुलुस निक्ल्यो नि, हामी तिनजना नेता 6-7 जना नेता जुन टप टप के भने तिनजना अगाडि जाने पहिले, अनि उसले गर्ने नेतृत्व गर्ने, अनि फेरि त्यो तिनजना पछाडि बस्ने, फेरि किन भरे फेरि सबै पक्रेर लग्यो भने त फेरि यहाँ कसले आन्दोलन गर्छ फेरि यहाँ, अनि तिनजना नेता पछाडि, अनि ऊ अगाडि जान्थ्यो अनि तिनजना पछाडि आउँथे। त्यसो गरेर गएको थिएँ। जुन बेला म अगाडि पुगेको थिएँ, म नारा लेखेँ, नारा लगाउँथेँ, त्यहाँ पाएँ पुलिसले त्यतिखेर पक्रेँ कि, अनि त्यतिखेर म थुनामा परेँ। जो पछाडि बसेको थिएँ उनीहरू त साइड लाग्यो। भोलिपल्टै कलेजमा आन्दोलन गर्ने। त्यसैले गर्दाखेरि आन्दोलन गर्ने सबै जेल पर्नुपर्छ, पक्राउ पर्नुपर्छ भन्ने जसले सिद्धान्त बोक्छ त्यो आन्दोलन सफल हुँदैन। आन्दोलन गर्ने मान्छेहरू कहिलेकाहीँ भूमिगत भएर पनि आन्दोलन गर्नुपर्छ। प्रचण्ड भूमिगत भएर बस्नु हुन्छ, ज्ञानेन्द्र हो कि प्रचण्ड एउटै मान्छे हो भनेको थियो गिरिजा ओली पहिले होइन भनेको थियो नि त। अब त्यस्तो प्रचण्ड भूमिगत हुन हुने अनि हाम्रो दुर्गा प्रसाई भूमिगत भयो भने चाहिँ डरायो भन्ने कस्तो मान्छेहरूमा छक्क पर्छु। त्यसैले दुर्गा प्रसाईलाई हौसला दिनुहोस्, किन दुर्गा प्रसाईले गरिबहरूको, लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित अथवा मिटर ब्याज पीडितहरूको पक्षमा लागेर उनले अभियान चलाइरहेका छन्। सुरुमा तपाईँलाई भन्नुहुन्छ मैले राजा, उनी राजाको पक्षमा थिएनन् नि पहिले, तपाईँलाई थाहा छ नि त। मैले तपाईँलाई कतिपल्ट भनेको छु, म उनको हस्पिटलमा जाँदाखेरि उसमा बिर्ता मोडमा मैले त्यो पहिलोपटक बोलेको थिएँ, त्योभन्दा अगाडि उहाँसँग बोलेको पनि थिइनँ। मेरो साडु भाइ त्यहाँ बिर्ता मोडमा हुनुहुन्छ, उहाँले मलाई चिनजान गरिदिनु। उनको हस्पिटल हेर्न गएको थिएँ म, हेरेर निक्लिने बेला उनी 5-7 जनाको 15-20 जनाको डफ्फा लिएर भित्र पस्दै थिए। साडु भाइले ऊ दुर्गा प्रसाई अनुहार चिनिहाल्यो, टिभीसीमा देखेको थियो, अनि परिचय गराइदिनु भने ल परिचय म फल्ना भने चाहिँ उसले तपाईँ पनि म इन्टरभ्यू हेर्छु भने, अनि मेरो हस्पिटल कस्तो लाग्यो भनेर सोधेँ मलाई उसले। अनि मैले भने तपाईँको हस्पिटल त 5 स्टार होटल जस्तो रहेछ, तपाईँलाई किन एमबिबिएस स्वीकृति दिएन, मलाई दुःख लाग्यो भने मैले। उसले के भने मेरो अदालतमा मुद्दा छ सर, तपाईँहरूले मेरो बोलिदिनु पऱ्यो भने। अनि मैले के भने यो गणतन्त्रवादीहरू हुने तपाईँलाई दिँदैन स्वीकृतिहरू यिनीहरूले, जुन दिन राज संस्था आउँछ नि पहिलो स्वीकृति पाउनु तपाईँले ल ग्यारेन्टी भन्दै थिएँ मैले त्यतिखेर। त्यतिखेर उनले र उनको छोराले मलाई के भने नि, हामी मार्क्सवादी मान्छे कहाँ राजा आउँछ सर भने मलाई। त्यतिखेर उसको बोली त्यस्तै थियो पहिलोपटक बोलेको। अनि मैले साढे भाइलाई के भने भनेदेखि यहाँ बसेर बोलेर उठाइन, किन मलाई अर्को नगरपालिका फेरि त्यहाँ जानुपर्ने थियो, मेरो काम थियो, यहाँ बोलेर काम छैन। मैले के भने इसारा गरेर ल यसो गरौँ नि त, पछि समयले बताउँछ, पछि मलाई फुर्सद भएपछि म भेट्छु भनेर त्यहाँबाट निक्लेर चट्टै हिँड्दै म। त्यसको 4-5 दिन पछाडि नै मेरो साढे भाइसँग मेरो फोन नम्बर उहाँले मलाई फोन गरेर तपाईँसँग एकपल्ट भेट्नु पऱ्यो भन्नु, यो दरबारद्वारा एउटा होटलमा भेटौँ, तपाईँले मलाई के कारणले त्यो भन्नु भने त्यहाँ कसो मैले भित्र त उठेको नि कुरा त हेर्नुहोस् है। भनेपछि भित्र क्युरियोसिटी जगाइदिएर त्यहाँ एउटा केही कुरा मैले भनेको थिएँ त्यहाँनिर, त तपाईँलाई म नसुनाउँ यो मिडियामा मान्छे भन्छन्, त्यो कुरा भनिसकेपछि त्यसको 15-20 दिन पछाडि त पारस र उनी बसेको फोटो देखिसकेपछि त अनि मैले भने त्यो दिमागभित्र अलिकति छ्याट्ट इन्जेक्सन लगाइदिएको होइन, भिजनको इन्जेक्सन हानिदिएको, अर्को इन्जेक्सन होइन, त्यसले त उनलाई चेन्ज गर्दैछ। हुँदा हुँदै अहिले त एक नम्बर राजावादी 24 क्यारेटको राजावादी पनि भएको छ नि त, होइन देख्नुहुन्छ नि त। सुरुवात दिमाग घुसाइदिने मान्छे को हो त भन्दाखेरि मेरो साढे भाइलाई सोध्नु होला, अथवा त्यहाँ 14-15 जना को थियो त्यहाँ सोध्नु होला तिनीहरूलाई, अथवा उनलाई नै भेट्नु भयो भने दुर्गा प्रसाई सोध्नु होला। किनभनेदेखि धेरै तर्कहरू भन्छ। त्यही भएर मैले तपाईँलाई राज संस्था फर्किन सक्ने 101 कारण पनि लेखेको थिएँ, तर राज संस्था फर्किन सक्ने 101 कारणमा मैले पञ्चहरूलाई नै जिम्मा लाउनुपर्छ भनेर लेखेको छैन है। फेरि जुन दिन नवराज सुवेदी भन्ने मान्छे आयो त्यो दिनदेखि मैले राज संस्थावादीहरूले के गर्छन् भनेर सोध्न बुझ्न छोडिदिएको छु। त्यही पञ्चायत ल्याउने हो भने के काम?
डाक्टर साहब,
तर त्यो थाहा छ जगमान गुरुङले भने पञ्चहरूले ल्याउन सक्दैन भनेर भनिदिए। मेरो त कम्ती जगमान गुरुङप्रति अलि आश छ, सबै त्यो एउटा आश मरिसकेकोमा जब जगमान गुरुङको नेतृत्वमा आयो, अब चाहिँ केही हुन्छ देशमा भन्ने लागेको छ। त्यसैले सबैले अब जगमान गुरुङलाई सहयोग गरौँ। राज संस्थाले पनि जगमान गुरुङ जस्तो विश्वासिलो पात्र जुन पाउनु भएको छ यसलाई अगाडि बढाउनुहोस्। यही नै तपाईँको सफलताको एउटा मुख्य पहिलो द्वार पनि हुन्छ फेरि, नत्रमा सहायक द्वारहरू त के हुन्छ भने मेरोमा आइदिनुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने हुन्छ। त्यस्ताको पछि नलाग्नुहोस्,
पञ्चका खिया लागेका ढोका उघारेर केही पनि हुँदैन भन्ने डाक्टर साहबको कुरा रह्यो।
केही पनि हुँदैन।
ठिक छ डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।